सरकार र सिके राउत बीच गत फागुन 24 गते भएको 11 बुँदे सहमति अहिले विवादमा परेको छ। त्यसपछि गत 26 गते सिके राउत जनकपुरमा पुग्दा विखण्डनको नारा लागेपछि यो सहमतिमा झन संशयहरू बढिरहेका छन्। आखिर यो सरकारले के गर्न खोजेको हो र सिके राउतले के गर्न खोजेका हुन्? आखिर यो सहमति यति धेरै भ्रमपूर्ण किन भयो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद, उहाँ राजनीतिक वार्ता टोली 2075 का पूर्व संयोजक पनि हुनुहुन्छ सोमप्रसाद पाण्डे, त्यसै गरी अधिवक्ता स्वागत नेपाल र नेपाली काङ्ग्रेसका नेता सांसद डिला सङ्ग्रौला। पाण्डेजी, तपाईँबाटै सुरु गरौँ। के खालको सहमति हो, के खालको भ्रमपूर्ण स्थितिको सिर्जना गर्यो यो सहमतिले?
यसमा कोही पनि दुविधामा नपरौँ र कसैलाई पनि कन्फ्युजन नहोस् कि यो सहमति भ्रमपूर्ण अथवा चाहिँ अत्यन्तै यो दुविधा र चाहिँ यो एक अत्यन्तै बहु अर्थ लाग्ने खालको छ भनेर कहिले पनि नसोच्दा हुन्छ। किनभने यसमा जे लेखिएको छ 11 बुँदामा त्यसमा एकदम क्लियर कट कुरा लेखिएको छ र चाहिँ जुन सहमति भयो त्यो सहमति लागू हुने गरी
के लेखेको छ? 11 बुँदा इक्वल टु के? एक शब्दमा भन्नुहोस्।
एक शब्दमा चाहिँ सिके राउतले राजनीतिक रूपान्तर आफू राजनीतिक रूपमा रूपान्तरित भई अनि राजनीतिक अवतरण गर्नुभयो उहाँले।
जनमत सङ्ग्रह।
है।
फेसबुक पेज हेर्नु भएको छ सिके राउतको जनमत सङ्ग्रह, जनकपुरमा गएर लागेको विखण्डनको नारा र फ्री मधेसको नारा सुन्नुभयो पाण्डेजी?
फेसबुक मैले सबै हेरेको छु, म धेरै अध्ययन गर्छु, किनभने यो चाहिँ सिके राउतसँगको वार्ताको निम्ति सबभन्दा पहिलो प्रयत्न गर्ने मै नै हो र उहाँको दाजु जयकान्त राउतसँग चाहिँ धेरै पटकको छलफल भएको छ। अनि हाम्रो चाहिँ समितिको म्याद सकिएपछि नेपाल सरकारलाई यी सबै कुरा जानकारी गराएर त्यस विषयमा चाहिँ सिके राउतको दाजु जयकान्त राउतलाई चाहिँ नेपाल सरकारको हाम्रो चाहिँ गृहमन्त्री, प्रधानमन्त्री लगायत प्रधानमन्त्री सचिवालयसँग चाहिँ डिल भएको छ र टुङ्गो लागेको छ। अन्त्यमा यो सबै काम चाहिँ नेपाल सरकार, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको सचिवालय र चाहिँ गृह मन्त्रालय लगायतको चाहिँ त्यो नेपाल सरकारले गरेको हो।
फरक फरक अर्थ किन आयो भने
त्यस कारण चाहिँ केही फरक अर्थ यसमा सबै यो भ्रम हो, यसमा कुनै सत्यता छैन।
फेरि तपाईँले भ्रम बाँड्नु हो। पाण्डेजी सुन्नुहोस्,
जे खालको चाहिँ भ्रम आएको छ त्यसमा चाहिँ म सबैलाई क्लियर हुने के अनुरोध गर्छु भनेदेखि यो कुनै खालको चाहिँ भ्रममा पर्नु पर्ने आवश्यकता छैन।
ल ल ल ल ल, उसै क्लियर हुनु परेन, सुन्नुहोस्। राष्ट्रिय सभागृहमा गत 24 गते,
जन्म सङ्ग्रहको कुरा उठेको पनि छैन, कहीँ शब्द लेखिएको पनि छैन र चाहिँ त्यो कुनै प्रस्ताव पनि होइन र कुनै शर्त पनि होइन। यसमा चाहिँ सबै क्लियर हुन म अनुरोध गर्छु है।
ठट्टा नगर्नुहोस् न, ठट्टा नगर्नुहोस् न, यथार्थ सुन्नुहोस् त।
ठट्टा होइन, यथार्थ
गत 24 गते जनमत सङ्ग्रह गर्ने भने एक ही बार जनमत सङ्ग्रहको माग भनेर सिके राउतले प्रधानमन्त्रीको अगाडि बोल्नु भएको छ,
देखाउनुहोस् कुन बुँदामा छ, देखाउनुहोस् कुन बुँदामा छ।
बोल्नु भएको छ त्यहाँ राष्ट्रिय सभागृहमा सिके राउतले बोल्नु भएको छ।
जे हामीले कागजमा लेखेका छौँ कागज बोल्छ, जे एग्रिमेन्ट भएको छ, जे सम्झौता भएको छ त्यो चाहिँ 11 बुँदाभित्र छ र त्योदेखि बाहेक बुँदा नम्बर सुन्नुहोस्, नेपाल म भनिदिन्छु, यहाँ शब्द म प्रयोग गर्छु,
2 नम्बर बुँदामा जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने भन्ने अर्थ हो जनमत सङ्ग्रह भन्ने अर्थ लगाइराखेका छन्।
नेपालको संविधान प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेको असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ।
हो, यो भनेको जनमत सङ्ग्रह हो।
अनि बिल्कुल होइन, जनमत सङ्ग्रहको उहाँ तपाईँ व्याख्या गर्नुहोस्, अरू कोही पनि राजनीतिकले व्याख्या गरोस्, त्यससँग कुनै सरकार छ।
सिके राउतको व्याख्या, सिके राउतको व्याख्या प्रधानमन्त्रीकै अगाडि।
जे लेखिएको छ यसबाट जन्म सङ्ग्रहको कुनै हामीले यसमा चाहिँ शर्त राखेका छैनौँ। यो शब्दले जनअभिमत आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने कुरोले चाहिँ जनमतलाई छुँदैन, जन्म सङ्ग्रह छुँदैन। र जन्म सङ्ग्रहको विषयमा थोरै म बताइदिन्छु।
म आउँछु।
हाम्रो संविधानको धारा 275 ले संविधान प्रदत्त एउटा चाहिँ विधिबाट हामीले जन्म सङ्ग्रह गर्न सक्छौँ। देशको कुनै विशेष निर्णय गर्नु पर्यो, कुनै एक विषयमा विशेष निर्णय गर्नु पर्यो भने जन्म सङ्ग्रह गर्ने व्यवस्था छ, तर त्यसको निम्ति संसदको 2/3 बहुमतले पास गरेपछि मात्रै जन्म सङ्ग्रह हुन सक्छ। त्यस कारण चाहिँ यो सरकारले चाहिँ भनेर भन्दैमा पनि जन्म सङ्ग्रह हुँदैन र यो सरकारले जन्म सङ्ग्रहको विषयमा त्यहाँ उच्चारण गरेको पनि छैन।
मैले सिके राउतले भनेको कुरो गरेँ,
सिके राउतसँगको छलफलमा जन्म सङ्ग्रहको उच्चारण पनि भएको छैन।
सिके राउतले गरे। फेरि प्रश्न, सिके राउतले गर्नुभएको थियो क्या राष्ट्रिय सभागृहमा?
होइन, उहाँले गर्नुभयो होला, उहाँको चाहिँ कतिपय कुरा होला, तर यसमा सबैलाई क्लियर हुन म अनुरोध गर्छु कि यो जनअभिमत शब्दले जन्म सङ्ग्रह पनि अब त्यसलाई चाहिँ इङ्गित गर्दैन, त्यसको बारेमा चाहिँ बोल्दैन।
हस् ल, हुन्छ,
नेपालको चाहिँ शब्दकोश हेर्नुभयो भने अनि जन्म सङ्ग्रहको र अनि जनअभिमतको छुट्टा छुट्टै त्यसमा व्याख्या छ।
ल हुन्छ, हस् हस् हस्, शब्दकोश हेर्नु हुन्छ।
त्यस कारण चाहिँ यसमा भ्रममा कोही नपर्न म अनुरोध गर्छु।
ल, अधिवक्ता स्वागत नेपाल, स्वागतजी, एकजना कानुनको ज्ञाताको हिसाबले हेर्दाखेरि यो 11 बुँदे कतिको स्पष्ट छ र यसको दोहोरो अर्थ लागिराखेको छ प्रधानमन्त्रीलाई र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री लगायत त्यहाँ व्यक्तित्वहरूलाई राखेर राष्ट्रिय सभागृहमा यो सहमतिमा हस्ताक्षर गरे लगत्तै सिके राउतले यसको अर्थ जनमत सङ्ग्रहमा जाने भन्नुभएको छ। सरकार एउटा कुरो भनिराखेको छ, मूलधारमा ल्याइयो जनमत सङ्ग्रह होइन भनिराखेको छ। कुन चाहिँ कुरो सही हो? सहमतिले के भन्छ
यो सहमति पृथकतावादी आन्दोलनको अन्त्य होइन, दुई विखण्डनवादीहरूको मिलन हो।
भनेको?
दुई विखण्डनवादी, सरकारको नेतृत्व गरिरहेका दल, त्यसका नेता प्रधानमन्त्री स्वयं विखण्डनवादी, सिके राउत विखण्डनवादी।
कसरी सरकार कसरी विखण्डनवादी हुन्छ? संविधान अनुसार सरकार चल्छ, देश चल्छ।
यसले के गर्यो भने जनअभिमत भन्ने शब्द जुन छ नि, यो जनअभिमत शब्द अघि शब्दकोशको कुरा आइरहेको थियो। अभिमत भनेको अभिलाषा हो, शब्दकोशले त्यो भन्छ। र कानुनी दृष्टिले, संवैधानिक दृष्टिले विश्वभरि यो कार्यक्रम हेरिरहनु हुने सबै प्रधान न्यायाधीशदेखि लिएर अधिवक्ता समेतले हेरे हुन्छ, यो जनअभिमत भनेको ग्रन्डम थेरी हो। ग्रन्डम थेरी भनेको केल्सनको थेरी हो। त्यो भनेको अभिव्यक्त विचार सडकमा जे आउँछ त्यही हो जनअभिमत भनेको। जनअभिमतबाट जे कुरा प्राप्त हुन्छ त्यसलाई त्यो सही हो कि होइन भनेर टेस्ट गर्न पनि मिल्दैन पार्लियामेन्टमा। जस्तो कि 47 सालको संविधान अन्त्य गर्दाखेरि सडकमा प्रदर्शित जनअभिमतद्वारा हामीले कुनै पनि तत्कालीन संविधानको धारामा टेकेर गणतान्त्रिक संविधान ल्याएको होइन, तर त्यो वैधानिकता थियो त्यसको भनेर पनि प्रश्न गर्न नपाउने कुरा चाहिँ जनअभिमत हुन्छ। यो केल्सनको ग्रन्डम थेरी हो, GROUNDNORM, ग्रन्डम थेरी। जनअभिमत भनेको त्यही हो। अब जसरी पनि यो विचार यसरी,
त्यसो भए 11 बुँदे सहमतिले जनमत सङ्ग्रहमा जाने बाटो खुला गरे हो।
सुशीलजी तपाईँले सिके राउतको अन्तर्वार्ता गर्दा तपाईँमाथि एक्सन लिएको होइन। अहिलेको संविधान अन्तर्गत पृथकतावादी आन्दोलनको अन्त्य गरेको घोषणा नगरिकन यो सम्झौता गर्नु पृथकतावादीलाई लेजिटिमेट गरिएको हो। अहिले तपाईँलाई जसरी एक्सन लिएको थियो नि, प्रधानमन्त्रीलाई यो अधिकार छैन, पृथकतावादीहरूलाई हामीले अलगावको आन्दोलन छोड्यौँ भन्ने कुरो त्यो जुन सहमतिमा लेखिएन तर हस्ताक्षर गरियो, यसले सोझै देखाएको छ। तपाईँ हेर्नुहोस् न त बुँदा नम्बर 7 मा नेपालभित्रै बसोबास गर्न दिइनेछ। यो भनेको के हो? स्वतन्त्र भन्ने शब्द जुन हुन्छ नि, त्यो स्वतन्त्र भन्ने शब्द कुनै पनि भूमिको अगाडि प्रयुक्त भयो भने त्यो इन्डिपेन्डेन्ट भन्ने अर्थ लाग्छ। संसारका सबै अलगावका आन्दोलनहरूमा पहिला स्वतन्त्र शब्द आउँछ। यहाँ स्वतन्त्र मधेस भन्ने एउटा कुनै राज्यसँग नेपाल सरकारले, नेपाल राज्यको तर्फबाट यो सहमति गरिएको छ।
त्यसो भए यो अहिलेको राज्य अथवा सरकार विखण्डनवादी हो आफैले भन्ने तपाईँले आरोप लाउनु भयो।
100% विखण्डनलाई यसले लेजिटिमेट गर्यो।
कसरी? ल पाण्डेजी, तपाईँहरू त विखण्डनवादी र विखण्डनलाई वैधानिकता
अहिले
होइन, अब जसरी विखण्डे
दिने।
प्रधानमन्त्रीको ठाउँमा नि यो यति बेला प्रधानमन्त्रीले जुन सहमति गर्नुभयो गृहमन्त्रीलाई राखेर, यो सहमति तपाईँ वा म वा अरू कसैले गरेको थियो भए उनीहरूलाई तत्काल हतगडी लाग्थ्यो। अहिले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, हतगडी लगाइनुपर्छ।
सुशीलजी, एक कुरामा चाहिँ म उहाँलाई भन्दा पनि
राज्य विरुद्धको अपराध हो यो, विखण्डनवादतर्फ राज्यले लिएर गएको छ।
ल प्रधानमन्त्रीलाई तत्काल हतगडी लाउनुपर्छ भनेर एकजना कानुनको ज्ञाता भन्नु भएको छ। ल पाण्डेजी के हो?
अब यसमा अब उहाँ कसरी भन्नुभएको छ, म यस विषयमा धेरै छलफल गर्न चाहन्न।
होइन, छलफल हामी यही विषयमा राखेका छौँ।
तर तपाईँहरूले 1 नम्बरदेखि 11 नम्बर बुँदासम्म सरस्वती पढ्नुभयो भने यी सबै के मनोकपोकल्पित खालका तर्क हुन्, यसमा कुनै खालको पनि सत्यता छैन।
ल यसो छ, एक नम्बरमा संविधानको धारा 4 मा जे भनेको छ नि, एक नम्बरमा त्यो लेखिएको छ, यो अखण्ड राष्ट्र हो, अखण्ड राष्ट्र भन्नुपर्छ।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
सर्वोच्च शिखर सगरमाथालाई बागमती अञ्चलमा सारिने छैन, यो भन्नुपर्छ। अखण्ड राष्ट्र आज भएको हो, अखण्ड राष्ट्र 2072 सालको असोज 6 गते भएको, त्यति बेला संविधान जारी भएको छ, लालमोहर लागेको थियो।
होइन हामीले किन यसमा यस्तो कुतर्क किन गर्छौँ?
यसको अर्थ के हो?
जब कुनै समूहसँग हिजो के हामीले चाहिँ छलफल गरेका छैनौँ, हिजो के हामीले सहमत गरेका छैनौँ, 2046 को जनआन्दोलनपछि 2046 साल चैत 24 गते जुन खालको चाहिँ हामीले सम्झौता गरेका छौँ, यस्ता शब्द राखिएको छ।
यसो भयो, यसो भयो। यो जनअभिमतबाट पनि अब कुनै पनि अब आउने निर्वाचनमा यो स्वतन्त्र मधेसले घोषणा पत्र लिएर आएर पनि हाम्रो बेग्लै राष्ट्र हुनेछ भनेर भन्न पाउँदैन।
त्यसपछि सुन्नुहोस्, यसमा चाहिँ धेरै टाउको दुखाउनु पर्ने, धेरै कुतर्क गर्नुपर्ने आवश्यकता छैन।
यो अहिलेको सहमतिले
होइन होइन, बिल्कुल त्यसमा चाहिँ कुनै खालको चाहिँ यसमा दुविधा छैन।
सुशीलजी यसैमा म होइन
यसमा चाहिँ हामी
प्रजातान्त्रिक तरिकाबाट आफ्ना विचार राख्न पाइन्छ, विखण्डन गर्छु मुलुकलाई भनेर भनेको छ।
दुईटा कुरो मैले
यो सहमतिले त्यही भने हो। यो सहमतिले लोकतान्त्रिक विधिबाट हामी अलग राष्ट्र घोषणा गर्न चाहन्छौँ भन्ने विचार राख्न पाइन्छ भनेको छ।
होइन, यहाँ हेर्नुहोस्, 1 नम्बर बुँदाले
यो विचार राख्न पाइन्छ जसले भन्छ, जसले यसमा हस्ताक्षर गर्छ त्यसलाई हतगडी लाउनुपर्छ। त्यो
अब तपाईँको
अब के गृहमन्त्रीलाई हतगडी लाउने?
प्रधानमन्त्रीलाई लाउनुपर्छ, गृहमन्त्रीलाई लाउनुपर्छ। यिनीहरू विखण्डनवादी हुन्।
कसले लाउने गृहमन्त्रीलाई हतगडी?
विखण्डनवादको त यो त लेजिटिमेट गरियो। राष्ट्रिय सुरक्षा कसमा अहिले के भएको छ?
मेरो त
राष्ट्रिय सुरक्षासँग सम्बन्धित
ल पाण्डेजी,
होइन,
विषयमा प्रधानमन्त्री
गृहमन्त्रीले गर्नुभएको छ हस्ताक्षर, हतगडी कसलाई लाउने?
यस्तो भयो, म यसमा
अदालतमा कारवाही भइरहेको छ, प्रधानमन्त्रीले छुट दिने, गृहमन्त्रीले हस्ताक्षर गरेर छुट दिने।
धेरै कुराहरू राख्न म चाहन्न। स्वागत नेपालजीले एउटा बौद्धिक व्यक्तित्व जसले चाहिँ संविधान र चाहिँ कानुनलाई धेरै गहिरो गरी अध्ययन गर्नुभएको छ र यस्ता खालका सम्झौता सहमतिको विषयमा पनि धेरै उहाँले जानकारी राख्नुहुन्छ जस्तो लाग्छ। तर जे तर्क गरिरहनु भएको छ त्यो चाहिँ तर्क बिल्कुलै गलत छ। र चाहिँ यो सुन्नुहोस्, यसरी सुन्नुहोस्, अब जस्तो हाम्रो यसको 11 बुँदेको बुँदा नम्बर 1 मा के लेखिएको छ?
ल गलत तर्क गर्नुभयो स्वागतजीले। ल
नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौमिकता मान्नु हरेक नेपालीको कर्तव्य हुनेछ भने।
यो त यथार्थै हो, त
सुन्नुहोस् भनेको,
र
लेखिरहनु पर्छ,
सुन्नुहोस् सुन्नुहोस्, अनि
अन्तिम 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 दोस्रो बुँदा हेर्नुहोस्, त्यहाँ के भनिएको छ भने सोझै सोझै राजनीतिक शक्तिको रूपमा व्यवहार गरिनेछ।
व्यवहार गरिनेछ भनेको छ।
यो के हो?
म त्यो आउँछु बुँदा बुँदामा।
सुन्नुहोस्,
पृथकतावादी विचार राख्नेलाई राजनीतिक शक्तिको रूपमा मान्यता दिने सरकारको काम असंवैधानिक हो।
अनि यसले पृथकतावादीलाई यसबाट बाँधिसक्यो। मैले चाहिँ अब राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सुन्नुहोस् सुन्नुहोस्
यस्तो हुन सक्दैन। अहिलेको संविधानले पृथकतावादीलाई
बाँधेको भए जनकपुरमा
सुन्नुहोस् स्वागतजी,
राजनीतिक शक्ति मान्ने हो भने
नारा किन लाग्यो? सोमप्रसाद पाण्डेजी,
यसरी दिग्भ्रमित पार्ने खालको चाहिँ होला,
यसो छ, दिग्भ्रमित होइन।
पाण्डेजी सुन्नुहोस्,
तपाईँको चाहिँ आफ्नो खालको ठाउँको विश्लेषण होला,
अहिलेको संविधानले पृथकतावादीलाई राजनीतिक शक्ति रूपमा मान्नु अपराध हो।
तर सुन्नुहोस्, होइन तपाईँले कसरी भन्नुभएको छ?
अहिलेको संविधानले पृथकतावादी शक्तिलाई राजनीतिक शक्ति मान्न पाइँदैन।
प्रस्ताव नम्बर 1 ले मैले यो सुन्नुहोस् यहाँ स्वागतजी, तपाईँ अलिकति अध्ययन गर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस्, तपाईँले चाहिँ एकपटक फेरि अधोपान्त पढ्नुहोस् र प्रस्ताव नम्बर 1 मा सुन्नुहोस् सुन्नुहोस्, हो मलाई मसँग सबै छ, मसँग लेखेको पनि छ।
राजनीतिक शक्ति पृथकतावादी एक नम्बर अखण्डता। यसो यहाँ छ, अगाडि अगाडि छ प्रश्न। एक नम्बर अखण्ड राज्य अविभाज्य राज्यलाई विभाजित गर्छु
सुशीलजी मलाई बोल्न दिनु न, उहाँ दुईटा मात्रै
सुन्नुहोस् न,
भन्नेलाई
वाकयुद्ध
ल रोक्छु दुईजनालाई,
राजनीतिक शक्तिको रूपमा मान्ने,
गरेर त भएन नि त।
एकछिन रोकेँ।
सुन्नु सुन्नुहोस् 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 म
एकछिन रोक्नुहोस् न,
ढिलाजी हुनुहुन्छ, ढिलाजी कहाँ आउँछु म एकैछिन।
सरकारमा छु भनेर संविधान विरोधी काम गर्ने,
एकछिन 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 एकछिन, हजुर
स्वागतजी तपाईँलाई रोकेँ, पाण्डेजीलाई रोकेँ, ढिलाजी म तपाईँ कहाँ, ल भन्नुहोस्।
सरकारमा छु भनेर संविधान विरोधी काम गर्ने।
एकछिन स्वागतजी, एकछिन एकछिन
अन्तिम दोस्रो बुँदाले के भनेको छ?
यो प्रश्न ल्याउँछु म, तपाईँले उठाएको प्रश्न।
एकछिन एकछिन
राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न पाइन्छ
ल
एकछिन
पृथकतावादीलाई?
प्रतिपक्षी दलका नेता,
यो अधिकार कसले दियो?
एकैछिन।
ल ल भन्नुहोस्।
चुनाव जित्ने बित्तिकै पृथकतावादीलाई लेजिटिमेट गर्ने अधिकार छ? यो हुन सक्दैन, यो
ल ल ढिलाजी,
मैले हाम्रो मन्त्रीजी सोमप्रसाद पाण्डेको कुरा पनि सुने,
विखण्डनवादी नै हो।
पूर्व मन्त्री
पूर्व मन्त्रीको, अब उहाँको चाहिँ अब यो स्वागतजीको पनि कुरा सुने। स्वागतजीको कुरालाई चाहिँ समर्थन गर्दै म के भन्न चाहन्छु भने सरकारले चाहिँ पृथकतावादी सोच बोक्ने विखण्डनकारी शक्तिसँग फागुन 24 गते जुन 11 बुँदे सहमति गर्यो, त्यो सहमतिमा जुन जनअभिमतलाई चाहिँ जन्म सङ्ग्रहको गरेको भनेर यो चाहिँ सिके राउतले ट्विटमा, आफ्नो ट्विटमा पनि लेखे, अनि सिके राउतले बुझे, होइन सिके राउतले ट्विटमा पनि लेखे, त्यही कुराको स्वीकार उक्ति त्यहाँ बोल्ने बेलामा पनि गरे।
कहाँ छ जनमत सङ्ग्रह? त्यो त उस सिके राउतको बुझाइ भयो। सरकार के भन्छ भने एउटा पृथकतावादीलाई मूलधारमा ल्याइयो भन्छ।
त्यस कारण यो सम्झौता के हो भने दुईटा चाहिँ विखण्डनकारी तत्त्व, दुईटा चाहिँ राष्ट्रिय अखण्डतालाई स्वीकार नगर्ने तत्त्व, दुईटा राष्ट्रघाती तत्त्व बीचको सम्झौता हो। त्यही सम्झौताको पुष्टि आधार के भएको छ भने 2 नम्बरको बुँदाको सँगसँगै 6 नम्बर बुँदामा के छ भने यस्तो स्वतन्त्र मधेस लेखेका कार्डहरू, स्वतन्त्र मधेस लेखेका यस्ता सामग्रीहरू, नक्सा झन्डाहरू कुनै पनि प्रयोग गर्न नपाइने भनेको थियो।
नक्सा, नारा, झन्डा, अनलाइन लगायत।
त्यो सम्झौता गरेको 2 दिन पछाडि जब सिके राउत जनकपुरमा गए, फ्री मधेस लेखेका टी सर्ट, ब्यानर, प्लेकार्ड, नारा जुन प्रदर्शन गरे, त्यसले के देखेको छ भने त्यो द्वैत अर्थ लाग्ने जुन अर्थ चरित्र बोक्ने शब्द सरकारले सहमतिमा जुन ल्यायो जनअभिमत र उनको बुझाइमा जनमत सङ्ग्रह भने त्यही कुरा साबित भएको छ।
ल हस् हस्, ल म आउँछु, पाण्डेजी कहाँ आउँछु।
दोस्रो कुराको साबितको सँगसँगै के छ भने आज चाहिँ यो सरकारले जुन 11 बुँदे सम्झौता गर्यो, सोमजीले भनिरहनु भएको छ यो ठिक गर्यो ठिक गर्यो भनेर रफू गरिरहनु भएको छ।
ल
त्यसै कारणले गर्दा चाहिँ एउटा स्वतन्त्र चाहिँ मधेस हुनुपर्छ भन्ने विचार बोक्ने शक्ति, त्यसको चाहिँ स्वतन्त्र चाहिँ सङ्गठन गठबन्धनको शक्ति छ, त्यो शक्तिलाई चाहिँ वैधानिकता दियो नि त। वैधानिकता दिएपछि अब गृहमन्त्रीले कारबाही हुने कि नहुने, गृहमन्त्रीले यसको जवाब दिने कि नदिने, त्यस कारणले गर्दा चाहिँ
त्यही त मूलधारमा आउने अखण्ड नेपालको मुद्दामा सहमत भएको र मूलधारमा आएको दाबी सरकारको छ। म यहाँ सरकारकै मान्छेलाई सोध्छु नि त। ल पाण्डेजी, तपाईँले अघि भन्नुभयो यो सहमति तपाईँले भने जस्तो सिके राउतले विखण्डनको मुद्दा छोडेको मूलधारको राजनीतिमा आएको हो भने उहाँ जनकपुर जाँदाखेरि जे जस्ता नाराहरू लगाइए, जे जस्ता प्लेकार्डहरू त्यहाँ बोकिए होइन, फ्री मधेस लेखिएका कुराहरू र मधेसलाई हामी स्वतन्त्र बनाएरै छाड्छौँ भन्ने नारा सुरक्षाकर्मीकै वरिपरि लागे होइन त? अनि तपाईँ दाबी गरिरहनु भएको छ फेरि यहाँ उहाँ चाहिँ मूलधारमा आउनुभयो।
अब म तपाईँहरूलाई अब म धेरै कुराहरू सुन्नु, म धेरै कुरा राख्न पनि त्यति अब आवश्यक ठान्दिनँ।
किन तपाईँसँग छैन तर्क? छैन तर्क, छैन, त्यस कारण छैन।
किन ठान्दिनँ भन्दाखेरि तर्क किन छैन, कागज बोल्छ।
तर्कमै राख्नुहोस् न, व्यवहार बोल्छ।
मैले सुरु भनेको छु, मैले भनेको छु सिके राउतले आफ्नो मुलुकलाई विखण्डन गर्ने मुद्दा फिर्ता लिएकै हो।
व्यवहारमा के देखियो जनकपुरमा?
अनि किन सुन्नुहोस्, त्यो लिएकै हो, बुँदा नम्बर 1 ले त्यसलाई प्रश्न पार्छ, त्यसमा चाहिँ कोही दुविधा नरहे हुन्छ।
मैले यो
र दोस्रो कुरा, हाम्रो मान्य डिला सङ्ग्रौलाले भन्नुभएको जन्म सङ्ग्रह कुरा त्यो चाहिँ बिल्कुल वाहियात कुरा हो र त्यो जन्म सङ्ग्रहको कुनै शब्द उठेको पनि छैन र नेपाल वर्तमान सरकारले जन्म सङ्ग्रहलाई चाहिँ शर्त राखेर अनि सिके राउतसँग
होइन, मेरो एउटा प्रश्नको जवाब पाउन। सिके राउत जनकपुर पुग्दाखेरि जे जस्तो नारा लगाए त्यो संविधान र कानुन अन्तर्गतै पर्छ।
बिल्कुल। अब यसमा चाहिँ म थोरै भन्न चाहन्छु होला, अब उनले यदि चाहिँ यहाँ गरेको सम्झौताको मसी नसुक्दै गएर उल्लङ्घन गरेको खण्डमा यसमा चाहिँ राज्यले क्षमा चाहिँ दिँदैन।
अनि के हेरेर बसिरहेको छ गृह मन्त्रालय?
यसमा सुन्नुहोस्, तर
के हेरेर बसिरहेको छ यतिखेरसम्म?
होइन, राज्य के हेरिरहेछ, गृह
पहिलो पटक उहाँको फेरि तर सुन्नुहोस्, तर
होइन,
मन्त्रालय के हेरिरहेछ,
एउटा कुरा म भन्छु, सिके
यसो छ सुशीलजी,
त्यो कुरा मात्रै होइन
राउतले
यो
नि,
एकछिन मलाई बोल्न दिनुहोस्,
कन्टेन्टको
कन्टेन्टलाई पनि त हेर्नु पर्यो नि, कन्टेन्टलाई हेर्नु पर्यो।
एकछिन मलाई बोल्न दिनुहोस्। सिके राउतले एक शब्द पनि त्यहाँ बोलेको प्रतिक्रिया जनाएको छैन।
राष्ट्रिय सभागृहमा बोलिहाल्नु
आयो, तर
राष्ट्रिय सभागृहमा
भयो नि, प्रधानमन्त्रीको
सुन्नुहोस्, राष्ट्रिय सभाले के बोल्नुभयो?
सिके राउतले बोल्नु भएको छ,
अगाडिमा जनमत सङ्ग्रह भन्ने
राष्ट्रिय
एकछिन
शब्द बोल्नुभयो उहाँले।
होइन जन अभिमतको
आज सुशीलजी, आज म तपाईँलाई अपडेट दिन्छु। आज साँझ रूपन्देहीमा स्वतन्त्र मधेसको संयोजक, जिल्ला संयोजक भूपेन्द्र यादवले अहिले भर्खरै साँझमा तपाईँको टेलिभिजनबाट पनि प्रसारित भएको छ, स्वतन्त्र मधेसको आन्दोलन जारी छ, सिके राउतको नेतृत्व जारी छ र अभिमत जुन भनेको छ नि, अभिमत त प्रस्तुत भयो त, त्यहाँ मसिन असुक चाहिँ अभिमत
ठिक छ। यदि स्वतन्त्र मधेसको नारा अहिले पनि, स्वागतजी सुन्नुहोस्
आज पनि भइरहेछ कुरा
प्रस्तुत भयो त।
सुन्नुहोस्, त्यस्तो छ भने यदि यदि
छ भने किन भइरहेछ?
छ भने नि भइरहेछ नि, यसलाई स्वीकार गर्नु पर्यो नि त।
यदि सुन्नुहोस् ल, भएको भएदेखि चाहिँ यदि यो चाहिँ सम्झौता उल्लङ्घन भएको भएदेखि सिके राउतलाई नेपाल सरकारले क्षमा दिँदैन र त्यसको चाहिँ कारवाहीको निम्ति पछि पर्दैन यसमा।
होइन, सम्झौतै त्यो होइन, सम्झौताले नै यहाँ आरोप के हो भने यो
तर हामीलाई के विश्वास, सुन्नुहोस्
सम्झौताको नि कन्टेन्टको
सहमतिले नै त्यो कामलाई वैधानिकता दियो
मलाई मेरो वाक्य पुरा गर्न
होइन
सुशीलजी,
पाऊँ,
सुशीलजी, अब एउटा कुरा
कन्टेन्टको
किन भन्दाखेरि नि
होइन, एउटा कुरा के गर्नु पर्यो भने सरकार पक्षले सिके राउतसँग सम्झौता गर्यो 11 बुँदे, उहाँले जनअभिमत भनिरहेको छ सरकार पक्षले, सिके अब उहाँले चाहिँ भन्नुभएको छ जनमत सङ्ग्रह, जो कुराको पुष्टि जनकपुरमा प्रदर्शनले स्पष्टीकरण दिइसक्यो।
इन्टरप्रिटेसन नि, अभिमत प्रस्तुत भयो जाने बित्तिकै। अर्को कुरा नि कन्टेन्टको इन्टरप्रिटेसन,
अब चाहिँ मन्त्री परिषदले निर्णय गर्नु पर्यो नि, नेपाली जनता समक्ष बोल्नु पर्यो, सदन समक्ष जवाब दिनु पर्यो, नेपाली जनताले जान्न नचाहने
त्यो टेक्स्टको इन्टरप्रिटेसन नि प्रधानमन्त्रीको तर्फबाट मिसइन्टरप्रिटेसन भएको छ, सिके राउतको तर्फबाट त्यसको सही व्याख्या भएको छ।
त्यस कारणले गर्दा चाहिँ उहाँले भनिसक्नुभयो जनअभिमत भनेको के हो त,
बिल्कुल गलत। यसमा प्रधानमन्त्रीले मिसइन्टरप्रिटेसन गर्नुभएकै छैन, यसको अपव्याख्या भएकै छैन र चाहिँ
किनकि सिके राउतको व्याख्या सही छ, सिके राउतको इन्टेन्सन त्यही हो, प्रधानमन्त्रीलाई गलत व्याख्या गर्नुभयो। जन अभिमत त प्रस्तुत गर्नुभयो त उहाँले जिल्लामा गएर, अभिमत त्यही हो। अभिमत भनेको आएर घोषणापत्र अनुसारको भोट हाल्ने होइन, जनअभिमत भनेको सडकमा प्रदर्शित मत हो। जनअभिमतको हेर्नु पर्यो नि व्याख्या, त्यसमा इङ्ग्लिसमा त्यसलाई ग्रन्डम भन्छ, केल्सनको थ्योरी हेर्नु पर्यो, संसारभरि हुने यही हो। यसको व्याख्या सिके राउतले ठिक गरेको छ, उनको यही योजना थियो, योजना अनुसारको भयो, तर
योजना अनुसार सफल भयो।
भनेपछि सरकारले वैधानिकता दियो।
प्रधानमन्त्रीबाट गलत। अनि अर्को कुरा, सिके राउतको भनाइ त्यो होइन भनेर भन्ने प्रधानमन्त्री को, गृहमन्त्री को? सिके राउतको प्रवक्ता हो? गृहमन्त्री र प्रवक्ता सिके राउतको प्रवक्ता भएर बोल्ने प्रधानमन्त्रीले सिके राउतको इन्टेन्सन यो हो भनेर
स्वागतजी, तपाईँ एउटा कानुनी व्यवसायी भएर एउटा चाहिँ
कानुन
भन्ने
कानुनको व्याख्या गर्ने मान्छेले गलत कुरा नबोल्नुहोस्।
व्यवसायको कुरा होइन मन्त्रीज्यू,
मैले होइन, माननीय सांसदज्यू
यस्ता गलत कुरा बोलेर तपाईँ जस्तो
गलत कुरा होइन।
प्रवक्ता हो।
मान्छेबाट जुन खालको गलत कुरा सुने यसबाट चाहिँ जनतालाई
सिके राउतले एक थोक भन्ने,
सिके राउतको
दिगभ्रमित पार्ने कुरा
उहाँको
भनाइ र
नगर्नुहोस्, बुझ्नुभयो?
व्याख्या एक थोक भन्ने,
गराइले
के
उहाँको
स्पष्टीकरण दिइसक्यो नि,
अनि तपाईँहरूले बोलेको कुरा ठिक हो?
व्याख्या अर्को। एकछिन
किन नहुने?
जब तपाईँले चाहिँ यहाँ शब्दै नभएको कुरालाई तपाईँले जन्म सङ्ग्रह भनेर भन्न चाहिँ हुन्छ।
एकछिन, कसरी छैन अभिमत?
तपाईँ जस्तो वाहियात मान्छेले
जससँग सम्झौता गर्यो
यसो
वाहियात खालको अफवाह
त्यही
छ,
नलगाउनुहोस्।
शक्तिले प्रदर्शन गरिरहेछ नि त।
यसरी जे पाए त्यही बोल्नुहुन्छ।
देखिदेखि
बुँदा
ओहो, यहाँ त यस्तो
अभिमतलाई,
नम्बर 6 लाई उल्लङ्घन गरेछ,
खालको चाहिँ
देखिदेखि अभिमतलाई अभिमत सडकमा प्रस्तुत हुन्छ।
के को अभिमतले। अब तपाईँहरूले यस विषयमा जानकारी
यसो
सरकार केही नबोल्ने
लिनुभएको रहन्छ अनि गलत कुरा चाहिँ प्रचार गर्ने, गलत खालको चाहिँ अफवाह फैलाउने अनि अनावश्यक कुराहरू बोल्ने सरकार।
जानकारी ल, कुन कुराको जानकारी छैन? देखिदेखिकन पृथकतावादीसँग
हेर्नुहोस्,
खराब कुरा होइन यो,
राजनीतिक,
एउटा कुरा
होइन होइन होइन,
एकजना गरी
देखिदेखि
सरकार
बोलाउ न,
सुन्नुहोस्,
चुकेकै छ,
पृथकतावादीसँग राजनीतिक
एकजना गरी बोलाउँ त,
एउटा कुरा बुझ्नुहोस्,
शक्तिको रूपमा,
सरकार चाहिँ चुकेकै छ।
वर्तमान सरकारले
एकछिन,
एकजना गरी बोलाउँ कृपया।
मुलुक र जनताको अहित हुने कुरा कहिल्यै गर्दैन,
वर्तमान सरकार
राजनीतिक शक्तिको रूपमा लिन संविधानले दिन्छ।
गरेको पनि छैन, गर्दा पनि गर्दैन। यसमा चाहिँ हामी क्लियर भए हुन्छ। ठुला कुरा गरेर हुन्छ।
पृथकतावादीले
यहाँ चाहिँ यो चाहिँ विपक्षीबाट जे पातै बोल्ने अनि त्यसपछि
पृथकतावादलाई
विपक्षको कुरा होइन नि त यो,
लालखान लाउनु पाए लालखान लगाउने
ल
पृथकतावादी सोच
हो।
एकैछिन रोकौँ।
राख्ने, विखण्डनकारी
हामीलाई थाहा छ नेकपाको
त्यस्तो हुन सक्दैन।
सोच राख्ने शक्तिले
सरकारले गरेको काममा
मुलुक टुक्र्याउने योजना मदन भण्डारीको हत्यादेखि यहाँसम्म जोडिएको छ।
मूलधारमा जा भन्नुको सट्टा जनमत सङ्ग्रहमा पठायो।
मदन भण्डारीको हत्यादेखिको श्रृङ्खला यहाँसम्म मुलुक टुक्र्याउने योजनाले कम्युनिस्ट पार्टीले, एमाले यहाँसम्म गरेको छ।
कसरी भन्न सक्नुहुन्छ भने, कसरी भन्नुहुन्छ?
यो किनभने देखिदेखि
नेपाल कम्युनिस्ट पार्टी जनताको मत लिएर दुई तिहाईको सरकार अहिले बसिराखेको छ, उसले देश टुक्राउन सक्यो भने तपाईँ कुन तर्कमा भन्नुहुन्छ?
दुई तिहाई दिएको मुलुक टुक्र्याउनु हो।
कुन तर्कको आधारमा भन्न सक्नुहुन्छ?
दुई तिहाई दुई यसो होइन,
तपाईँले गलत कुरा नबोल्नुहोस् स्वागतजी। तपाईँहरूले यस्तो फर्ममा आएर, यस्तो ठाउँमा आएर गलत कुरा
यसो हुन्छ।
दुई तिहाईको दम्बो त
यसो
बोल्नु हुँदैन।
देखाइरहेछ
अनि
सोझो सोझो जवाब सुन्नुहोस्,
नि, होइन? एक एकजना बोलौँ,
मुलुक अहिलेको वर्तमान सरकार मुलुकलाई अहित हुने खालको कुनै पनि
राज्यले सुन्नुहोस्, जनताले सुन्नुहोस्, यहाँले सुन्नुहोस्,
जनताले त
हामीले चाहिँ काम
माननीय
बोलिराखेका छन्,
र चाहिँ
सांसदज्यू यहाँले सुन्नुहोस्।
ल सुन्नु एकैछिन, प्रश्न
सन्धि
सत्ता पक्षका
सुन्नुहोस् त,
सहमति हामी गर्दैनौँ।
माननीयले पनि बोलेका छन् नि त।
प्रश्न सुन्नुहोस् न,
पृथकतावादीले
सुन्नुहोस्,
सरकारले मृत्यु पत्रमा हस्ताक्षर गर्यो,
पृथकतावाद अन्त्य नगरुन्जेल राजनीतिक शक्तिको रूपमा,
होइन होइन,
सरकारले
मेरो प्रश्न सुन्नुहोस् त,
तपाईँहरू गलत हुनुहुन्छ।
आत्मसमर्पण माग
एकछिन
तपाईँहरूले अनावश्यक
गर्यो,
राजनीतिक शक्तिको
रूपमा
सरकारले चाहिँ
रूपमा
यो नेकपाको
मेरो प्रश्न सुन्नुहोस्,
पृथकतावादी सोचलाई मान्यता दियो
सरकारले
प्रश्न सुन्नुहोस्,
भनेर बोलिरहेका छन्।
राम्रो काम
दुई तिहाई
सुन्नुहोस् न
खै त मुलुकको
गर्न लाग्यो भने उहाँलाई चिन्ता हो।
प्राप्त हुनु,
गृहमन्त्री प्रधानमन्त्रीले
एकैछिन,
ल पक्नुहोस्,
यसो
तपाईँहरूलाई
जवाब दिनु।
यसो यसो
एकैछिन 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 सगाजी रोकेँ, जिल्लाजी रोकेँ,
त्यस कारणले गर्दा चाहिँ
दुई तिहाई प्राप्त हुनु भनेको पृथकतावादीसँग सम्झौता गर्ने अधिकार छ।
तपाईँहरूलाई एकैछिन, तपाईँहरूलाई अलि जिम्मेवार बन्नु पर्दैन स्वागतजी, होइन?
यसो छ,
कडा कुरा बोल्ने होइन,
तपाईँ अलिक जिम्मेवार
यसो छ,
अन्टसन्ट जे पनि बोलेर हुन्छ?
बन्नुहोस्, मेरो पनि अनुरोध छ। तपाईँ यदि यो फर्ममा आएर
जिम्मेवारीपूर्वक भनिरहेको छु।
लीलाजी अलि
जिम्मेवारीपूर्ण तरिकाले
बोल्नुभयो भने, तपाईँले
जिम्मेवारपूर्ण तरिकाले बोल्नु त।
बोलिरहेछौँ।
यदि चाहिँ यो चाहिँ समाचार सम्प्रेषण गर्न खोज्नु
ल भन्नुहोस् त, के तर्कको आधार, एकैछिन म प्रश्न राख्दैछु, के तर्कको आधारमा भन्दै हुनुहुन्छ कि यो राष्ट्रको यतिखेरको प्रधानमन्त्री विखण्डनवादी हो, उहाँलाई हत्कडी लगाउनुपर्छ, गृहमन्त्रीलाई थुनिहाल्नुपर्छ भन्ने तपाईँले जे बोलिरहनु भएको छ, जे मन लाग्यो त्यो बोले हुन्छ, अन्टसन्ट बोलेर हुन्छ, जिम्मेवारसहित बोल्नु पर्दैन, जिम्मेवारी वहन गर्नु पर्दैन स्वागतजी।
एकछिन, यसो छ, तत्काल अपदस्थ गर्नुपर्छ। यसो छ, प्रमाणसहित बोल्छु, प्रमाणसहित बोल्छु, जिम्मेवारीपूर्वक बोल्छु। जिम्मेवारीपूर्वक दुई तिहाई प्राप्त हुनु पृथकतावादीसँग सम्झौता गर्ने अधिकार प्राप्त हुनु होइन।
यसको दोस्रो अन्तिम बुँदाले के भन्यो भने राजनीतिक शक्तिको रूपमा व्यवहार गरिनेछ, त्यतिन्जेलसम्म गर्न अधिकार छैन सरकारलाई जबसम्म उसले मैले पृथकतावादको अलगावको आन्दोलन छोडेँ भनेर भन्दैन। यो सम्झौतामा त्यो भनिएको छैन। जसले अलगावको आन्दोलन छोडेको छैन, मुलुक टुक्र्याउँछु भनिरहेछ, त्यसलाई राजनीतिक शक्तिको रूपमा व्यवहार गर्ने अधिकार कसले दियो? यो पृथकतावाद हो कि होइन? पृथकतावादमाथिको प्रश्रय हो कि होइन? त्यसकारण मुलुक टुक्र्याउने अहिले दुई पृथकतावादीहरू बीचको सहमतिको दस्तावेज यो हो। यसैले यति बेला अहिले संसारभरिको युएनपीओमा ऊ दर्ता भइसकेको छ सदस्यको रूपमा। अब यसले मान्यता प्राप्त गर्छ, यो आउँछ, यसलाई इन्टरनेसनल कम्युनिटीले बोल्छ।
ल पाण्डेजी,
ब्रसेल्समा भएको मुख्यालयले यसलाई लिस्टेड गरिसकेको छ, यसलाई लेजिटिमेट गर्यो यो सरकारले।
2000 अक्टोबर 31 मा आउँछु।
अहिलेसम्म इतिहासमा मुलुक टुक्राउने विषयमा यत्रो ठुलो षड्यन्त्र सरकारबाट भएको थिएन।
अक्टोबर 31 2017मा मधेसलाई सिके राउतको स्वतन्त्र मधेस गठबन्धनले unrepresented nations and peoples organisation UNPO सदस्य बनाएका छन्। त्यो भनेको संसारभरिको पृथक राज्य बनाउन खोज्ने, जस्तै क्याटलोनिया, तिब्बत, हैन, पश्चिम पपुवा जस्ता राष्ट्रहरूकै
पश्चिम पपुवा
ठिक छ, यसबारेमा धेरै व्याख्या नगर्नुहोस् सुनिलजी।
मान्यता र स्टाटस दिने गरी एकैछिन आवश्यक छ भने यो
आवश्यक छ, आवश्यक
सुनिलजी, मलाई त यो तर्क सुन्दाखेरि, हाम्रो स्वागतजीको तर्क सुन्दाखेरि यो मञ्चमा बोल्ने आवश्यक पनि ठानिनँ मैले।
युएनपिए को सदस्य बनिसके, यो सहमति भइसकेपछि एकैछिन प्रश्न सकिएको छैन। पाण्डेजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यस्ता कुतर्क गरेर अनि शब्दलाई
मलाई यति बताइदिनु पर्यो
सुशीलजी,
तोडमोड गरेर
माननीयज्यू,
होइन यही बारे सुशीलजी,
अनावश्यक रूपमा जनतालाई दिग्भ्रमित हुने कुरा के अहिले
माननीयज्यू मलाई यति भ्रम, मेरो भ्रम
होइन सुशीलजी मलाई बोल्न दिनुहोस्
हेर्नुहोस्,
चिर्दिनुहोस्,
न।
यस्ता खालका चाहिँ गलत
मेरो
होइन सुशीलजी,
ढङ्गले चाहिँ व्याख्या गर्न हुँदैन।
भ्रम चिर्दिनुहोस् र
के जिम्मेवार मान्छे हो भनेदेखि त ठिक ढङ्गले व्याख्या गर्नुहोस्, होइन भने तपाईँहरूले चाहिँ जुन कुतर्क गर्नुभएको छ यसले जनतामा दिग्भ्रमित
मलाई मेरो
होइन
हुने कुरा।
भ्रम आज
आवेशमा नआउनुहोस् न मन्त्रीज्यू, आवेशमा
आज जुन खालको सुन्नुहोस्,
जनतामा भ्रम अन्त्य भएको छ।
आएर
एउटा सुन्नुहोस्, मुलुक विखण्डन गर्नको निम्ति आफ्नो चाहिँ योजना बनाएको त्यो एजेन्डा बोकेको समूहलाई आज नेपाल सरकारले वार्तामा लिएर आएर जुन पानी खन्याएर चाहिँ उसलाई चिस्याउने काम गर्यो, त्यसमा चाहिँ मुलुक विखण्डन गर्ने केपी ओली, मुलुक विखण्डन गर्ने चाहिँ नेपाल सरकार गलत कुरा हो। आज हामीले ठुलो काम गरेका छौँ। चिन्ता छ प्रतिपक्षलाई, के चिन्ता छ भने यो नेकपाको सरकारले राम्रो काम गर्यो भने हामी पछाडि पर्छौँ भन्ने चिन्ताले
मन्त्रीज्यूलाई यी यो
ल ल ल भन्नुहोस्।
गलत प्रचार गरिँदैछ, गलत खालको
प्रतिपक्ष र सत्ता पक्षको कुरै
हो ढिलाजी,
तर्क गरिँदैछ।
होइन, यो
यो गलत कुरा हो।
यो
प्रतिपक्ष र
यो
राष्ट्रिय सुरक्षाको
गलत कुरा किन गरे भन्नुहोस्,
राष्ट्रिय
विषयमा
प्रतिपक्ष र एकैछिन,
गलत कुरा किन गरे भन्नुहोस्।
तपाईँहरूले
यहाँ सुन्नु,
यो
यसको मतलब यो हो,
अदालतलाई बाइपास
प्रतिपक्ष र सत्ता
यसको मतलब यो हो,
गरेर,
पक्षको कुरै होइन,
सुन्नुहोस्, यसको मतलब सुन्नुहोस्,
सेनालाई
प्रतिपक्षका
एक एक
प्रहरीलाई बाइपास गरेर,
माननीयहरू त्यो राष्ट्रको
गरी बोलौँ न, बुझ्नै सकिएन।
सुन्नुहोस्, सुन्नुहोस्,
कुरा हो।
एक एक गरी बोलौँ।
सेना
म डिलाजीलाई
राष्ट्रलाई विखण्डन
प्रहरीलाई बाइपास गरेर
समय दिन्छु,
तर्फ लैजान
को
एकैछिन म
तपाईँहरू
प्रधानमन्त्री
डिलाजीलाई समय दिन्छु, एक एक गरी बोलौँ।
सोचो। एकैछिन एकै गरी बोलौँ होइन मन्त्रीज्यू, अलि ए होइन मन्त्रीज्यू एकदम कराउनु भयो
डिलाजी ल, एक एक गरी बोलौँ त। ल डिलाजी, एक एक गरेर बोल्नु पर्यो, एकैचोटि बोले त बुझ्नै सकिएन नि।
ठिक ढङ्गले बोल्नुहोस्,
क्या,
म आउँछ डिलाजी,
कुतर्क नगरौँ र
एकै छैन हामी बहस
कुतर्क गरे
जनताले पनि
गर्न आएको।
पनि तपाईँलाई आउँछु डिलाजी।
यसबारेमा छर्लङ्ग बुझेका छन्। मलाई लाग्छ चाहिँ अहिले उहाँहरू सिके राउतको पक्षमा, यो मुलुक विखण्डनको पक्षमा बोलिरहनु भएको छ।
ल ल ल भन्नुहोस् डिलाजी,
आज नेपाल सरकारले
एकछिन मन्त्रीज्यू,
जसले मुलुक टुक्र्याउनेलाई
विखण्डनकारीलाई जब चाहिँ सहमति
एकछिन
वैधानिकता दियो,
गराएर पानी खन्याउने
मन्त्रीज्यू त बोला
रोक्छु कि
काम गर्यो, उसलाई चाहिँ
बोली गर्नुहुन्छ, बोला बोलै गर्ने हो
पाण्डेजी रोकेँ।
राजनीतिक अर्पण गरायो,
ल डिलाजी
भने बोला बोली
यसमा चाहिँ उहाँहरूको चिन्ता।
बोल्नुहोस्,
भए भइहाल्यो नि।
अनि नेपाल सरकारलाई यस्तो खालको आरोप लगाउने अनि त्यसपछि गएर प्रधानमन्त्रीलाई
नेपालको इतिहासमा सरकार स्वयंले पृथकतावादीलाई यति वैधानिकता अहिलेसम्म दिएको
देख्नु पहिलो
चाहिँ हत्कडी लाउने कुरा
छैन।
इतिहास हो नेपालको इतिहासमा।
गर्ने हामीले बुझेका छौँ।
एकैचोटि एकैचोटि बोल्नुहोस् न, सुन्नुहोस्
हिजोको आजको
होइन होइन, नेपालमा थुप्रै परिवर्तन भए तर थुप्रै सम्झौता भयो, तर
आज भ्रम चिरिएको छ, सरकारप्रतिको भ्रम चिरिएको छ। आज यो पृथकतावादी हो।
ल, एकैछिन रोकेँ। तपाईँहरू
ठिक छ, सुन्नु
एकैछिन
एकैचोटि बोल्ने भयो, म डिलाजीलाई समय दिन्छु,
सुन्नु सुन्नुहोस्, म त्यसमा चाहिँ मलाई सुन्नुहोस्,
पृथकतावाद अन्त्य नगरिकन
डिलाजीलाई समय, ल डिलाजी
होइन होइन,
राजनीतिक व्यवहार
भन्नुहोस्,
यस्ता
आफै आफै
गर्ने,
कुतर्क गर्नेसँग मलाई धेरै कुरा गर्न मन पनि लागेको छैन।
बोल्ने हो भने किन बोल्ने?
यस हामीलाई थाहा छ हिजो अहिले प्रतिपक्षमा
कुतर्क पुष्टि गर्नुहोस् न, पुष्टि गर्नुहोस् न अहिले
होइन होइन
बसेको
कुतर्क भनेर पुष्टि गरिदिनुहोस् ल, डिलाजीलाई भन्छु। ल ल म
मन्त्रीज्यू, प्रतिपक्ष र
प्रमुख
तपाईँलाई समय दिएँ,
सत्ता पक्ष एकैछिन मेरो कुरा सुन्नुहोस्, होइन भने तपाईँ
प्रतिपक्ष हिजो कुन अवस्थामा थियो हामीले भोगेका छौँ।
सुन्नुहोस् न
चाहे त्यो कोशीको कुरा होस्, चाहे गण्डकको
बहस बन्द गर्नुहोस्। तपाईँले
अदालतलाई बाइपास
कुरा होस्,
मात्रै बोल्ने हो भने किन
गर्ने,
चाहे त्यो टनकपुरको कुरा होस्, हामीले हिजो
बहस गर्नु पर्यो?
सेनालाई बाइपास
सबै
तपाईँले मात्रै
गर्ने,
बुझेको गिरिजा प्रसाद
बोल्ने हो भने यो
राष्ट्रिय सुरक्षाको
कोइरालाको सरकारको हामीले
मन्त्रीज्यूले आफ्नो
विषय
देखेका हौँ, विश्वेश्वर प्रसाद कोइरालाको पनि हामीले सरकार
चरित्र परीक्षण गर्नुभएको छ क्या?
पाण्डेजी, एक
देखेका हौँ।
अँध्यारो कोठामा
त्यसबारे
एक गरी बोलौँ न, एक एक
पृथकतावादीसँग बसेर
चाहिँ गलत कुरा नगरौँ।
गरी बोलौँ, नत्र मैले तपाईँहरूको
छलफल गर्ने,
यसरी चाहिँ गलत कुरा गर्ने, मुलुक विखण्डनको
माइक म एकैछिन
अँध्यारोलाई उज्यालो भन्ने,
निम्ति, मुलुकका चाहिँ सम्पदा बेच्नको निम्ति हिजो
एक एक गरी बोल्नु हो भने सहज हुन्छ।
रातलाई दिनो भन्ने,
ल डिलाजीलाई
गरिएका अधिकार
मुलुक टुक्र्याउँछु भन्नेसँग
समय दिएँ,
गलतलाई सत्य हो भन्ने कहाँबाट हुन्छ?
अँध्यारो कोठामा बसेर छलफल गरेर लिएर आएर राजनीतिक व्यवहार
गर्नुपर्छ।
त्यस
अनि
गर्छु भन्ने,
कारणले विखण्डनवादी सोच
उसलाई चाहिँ साँच्ची नै मौका दिनुपर्छ। जब ऊ अब किन नगर्ने,
राजनीतिक व्यवहार गर्ने पृथकतावादीलाई
राजनीतिक व्यवहारले
किन नगर्ने
राजनीतिक व्यवहार गर्ने,
मूलधारमा आउँछ।
पृथकतावादीलाई जब
मुलुक टुक्र्याउने प्रधानमन्त्री नभए को
अधिकार कहाँ
त्यसले
हुन्छ?
छ?
आत्मसमर्पण गर्छ कसैले
गृहमन्त्री
संविधानमा त उल्लेख पनि त
भनेदेखि
नभए को हुन्छ मुलुक टुक्र्याउने?
छ यो।
म एकैछिन रोक्छु होइन तिनैजनालाई,
त्यसै कारणले गर्दा यो
आज भ्रम चिरिएको छ।
कृपया चुप लाग्नुहोस् त, चुप लाग्नुहोस् त तिनैजना।
छलफल राम्ररी गरौँ।
तपाईँहरू यसरी एकैचोटि बोल्नुभयो भने जसलाई मैले समय दिन्छु उहाँको मात्रै मैले माइक खोल्छु, अरूको बन्द गर्नुपर्छ, हाम्रा दर्शकले केही बुझ्दैनन्।
ल त्यो गर्नुहोस्, नदिनुहोस्, ल भन्नुहोस्।
मैले डिलाजीलाई समय दिन्छु, ल तपाईँ बोल्नुहोस् त,
धन्यवाद। म चाहिँ मन्त्रीज्यू धेरै आवेशमा
सटिक बोल्नुहोस्,
आवेशमा छैन म एकदम गलत
भावावेशमा आउनुभयो। एकछिन मेरो कुरा सुन्नु,
तपाईँको पालो आउँछ,
कुराको चाहिँ मैले
तपाईँले कुरा सुन्नु पर्यो, तपाईँलाई मात्रै
तपाईँको पालो आउँछ। ल
ल ठिक छ।
बहस गर्न आउँछ, जनताको
ल डिलाजी भन्नुहोस्, तपाईँको पालो।
अनि तपाईँले यस कुतर्क गरेर चाहिँ हामीले चाहिँ सहन सकिन्छ?
बोली नबोल्ने कहाँ गएर कुतर्क? तपाईँ
कोही
ल ल
बहस
पनि नेपालीले सहँदैन
ल डिलाजी
एक्लै बोलिरहनु भएको छ,
यस्ता कुराहरू,
केही कुरा सुनौ,
सुन्नु त पर्यो नि।
यस्ता गलत कुराहरू। आज
डिलाजी
गलत कुरा
आफ्नो
विखण्डनकारीलाई चाहिँ
पालो
कहाँबाट
षड्यन्त्र।
आउँछ, पालो आउँछ,
सहमतिमा ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई टाउको दुखाइ हुने,
पालोमा त बोल्न दिनुहुन्न।
तपाईँको पालो होइन,
ल
आज चाहिँ मुलुकको
डिलाजीको पालो,
म चुपै लागेँ। ल
विखण्डन गर्ने, मुलुकको सार्वभौमता, मुलुकको अखण्डतामाथि धावा बोल्ने मान्छेलाई लिएर आएर सहमतिमा ल्याउँदाखेरि चाहिँ उहाँलाई टाउको दुखाइ हुने,
तपाईँको पालो होइन, पाण्डेजीको पालो होइन। ल
सुशीलजी,
अनि यो चाहिँ
तपाईँको माइक बन्द छ।
यो मुलुकको
ल डिलाजीको ल भन्नुहोस्
राष्ट्रघात हुने।
मन्त्रीको चरित्र कस्तो छ?
भन्नुहोस्
हामीले बुझेका छौँ सबै
केपीलाई हत्कडी लाग्नुपर्छ।
पृथकतावादी नै हो। यो सरकारले पृथकतावादी समूहलाई वैधानिकता दिएको छ।
यो वार्ता गृहमन्त्री बाहेक अरूले गरेको भए हत्कडी लाग्थ्यो। हिजोसम्म कारवाही भएको
एक एक गरी
किन दियो?
उहाँलाई हत्कडी लाग्नुपर्छ।
बोल्नुहोस् न तपाईँहरू, डिलाजी ल।
त्यसको पुष्टि त भयो नि त।
मुलुक विखण्डनतर्फ लाने राज्यको नेतृत्व दुई तिहाईको भरमा
त्यस कारणले गर्दा कुरा सुन्ने हो भने बहस गरौँ, होइन भने चाहिँ मन्त्री जस्तो मान्छे यहाँ आउनु भएको छ, एउटा चाहिँ सरकार पक्षले सम्झौता गरेको छ होइन।
अनि तपाईँहरू कुतर्क गर्ने त भन्ने उहाँको छ नि त कुरो।
सरकार हामी त यो बहस गरेर नेपाली जनतालाई के हो त सत्य तथ्य, किन आज सनसनी पूर्ण भ्रम भएको छ भन्ने कुरामा हामी आइरहँदा त मन्त्रीजी कराइरहनु भएको छ, सुन्नै सक्नुहुन्न, सुन्न सक्नु पर्दैन।
ल के हो सत्य के हो त्यो भन्नुहोस् न त। ल कुतर्क नगरौँ त, सत्य के हो
सुन्ने कुरा गर्नु पर्यो नि त।
दुई तिहाईको दम्म छ भनेर जे पनि बोल्न पाइन्छ।
अनि यस्तो कुतर्क गर्ने, जनताले चाहिँ विश्वास नगर्ने
त्यसै
भनिहाल्नुहोस् न आफ्नो कुरो।
कुरा गर्ने।
कारणले गर्दा चाहिँ मन्त्रीज्यू सुन्नुहोस्,
एउटा चाहिँ विखण्डनकारीलाई नेपाल सरकारले सहमतिमा लिएर उसलाई चाहिँ 11 बुँदेमा हस्ताक्षर भस्काएर चाहिँ
त्यो कुरा होइन।
सहमति चाहिँ मुलुक विखण्डन गर्ने भयो के?
मैले आफ्नो एजेन्डा छोडेँ भन्दाखेरि चाहिँ उहाँलाई टाउको दुख्ने।
विखण्डनकारी र
यहाँ सुन्नु,
अनि त्यसपछि सिके राउतको शक्ति बढ्दै गयो भने
पृथकतावादी समूहलाई वैधानिकता दियो यो सरकारले।
ल डिलाजीलाई रोकेँ,
त्यो
जन अभिमत,
स्वागतजीलाई समेटेँ,
वैधानिकताको क्रियाकलाप
ओके ल, यसो
स्वागतजीलाई समेटेँ, डिलाजी रोकेँ। ल
जनकपुरमा प्रदर्शन भयो नि त।
छ कुरो
स्वागतजी छोटोमा भन्नुहोस् त आफ्नो कुरा भन्नु,
ल सुन्नुहोस्, त्यस
के हो भने
चुप लाग्नुहोस् त एकैछिन।
कारण मैले पालै पाएको छैन,
डिलाजी कृपया चुप लाग्नुहोस्।
पृथकतावादीलाई सहमतिमा ल्याइयो भन्नुभयो, सहमतिमा ल्याउनु भयो, जनअभिमतबाट मुलुक टुक्र्याउने सहमतिमा ल्याउनु भयो।
बिल्कुल होइन, गलत कुरा त्यो कहाँ लेखेको छ?
प्रश्न मेरो समय छ, अहिले मेरो समय छ राजनीतिक व्यवहार गर्न।
यस्ता गलत कुरा प्रचार नगर्नुहोस्, मिडिया मार्फत गलत कुरा बोल्ने होइन।
यो
तपाईँको यहाँ एक एक शब्द शब्द मैले चाहिँ यहाँ उल्लेख गरेको छु।
जहाँ पनि उहाँ बोलिरहनुहुन्छ भने दम्म त दिनु पर्यो नि त।
यस्ता गलत कुरा गरेर जनतालाई दिग्भ्रमित काम नगर्नुहोस्।
प्रधानमन्त्रीले गृहमन्त्रीले दुई तिहाई बहुमत प्राप्त गरेको भरमा यो वार्ता तपाईँ मैले अरू कसैले गरेको भए उसलाई हत्कडी लाग्थ्यो।
लाग्दैन, लाग्दैन।
ल सुन्नुहोस् एकैछिन एकैछिन एकैछिन।
अहिले अर्को कुरा,
सहमतिका 11वटा बुँदा मध्ये एक नम्बरको बुँदा चाहिँ एउटा छाता बुँदा हो जसले सबैलाई कभर गर्छ। त्यहाँ के भनिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो भनेर सिके राउतले स्वीकारेर हस्ताक्षर गरेका छन्।
तपाईँको नाम सुशील त्यसो होइन, त्यसो
अनि उहाँले देख्नु भएकै छैन, उहाँले पढ्नु पऱ्यो त्यो कुरो।
हामी
होइन, त्यहाँ षड्यन्त्र
अनि जनतालाई भ्रम
त्यो कुरै होइन,
छ, त्यसो होइन,
गर्ने कुरा चाहिँ बोल्नु भएन।
त्यही
उहाँको
त्यसो होइन,
कुराको विपरीत
कागजमा अर्कै अक्षर लेखिएको छ।
त्यस्तो हुन सक्दैन।
नेपाल
यो चाहिँ
72 सालको
स्वतन्त्र राष्ट्र हो, अविभाज्य
सिके राउतले उहाँले यो
असर 6 गते
राष्ट्र हो, राष्ट्र अखण्ड
सम्झौता पढ्नु भएकै छैन।
त्यो हुन सक्दैन।
राष्ट्र हो, स्वाभिमानी
यो
यो
राष्ट्रको विपरीत
चाहिँ यो सम्झौता उहाँले पढ्नु भएकै
सम्झौता
2
छैन।
सबैभन्दा बढी पढ्ने म,
नम्बर बुँदामा सरकारले हस्ताक्षर गर्यो।
केवल नेकपाको सरकार, केपी ओलीको सरकारलाई विरोध गर्ने
यो सम्झौता सबैभन्दा बढी
एक एक गरी म
सवालमा यो कुरा उहाँले बोलिरहनु
पढ्ने म,
पाण्डेजीका आएँ। ल तपाईँले भने के यो गलत भनिराख्नु भएको छ?
भएको छ। ठुला कुरा गरेर हुन्छ, गलत होइन। यो जुन कागज उहाँले पढ्नु भएकै छैन।
ल
पढेको भएदेखि
मैले सबैभन्दा बढी पढेको छु,
हामीले बार बार पढेका छौँ,
यस्ता कुतर्क आउँदैनन्। किनभने चाहिँ हामीले एउटा विखण्डनकारी समूहलाई हामीले चाहिँ
मैले सबैभन्दा बढी पढेको छु। प्रष्टसँग
हामीले पढेरै आएका छौँ।
11 बुँदे मार्फत लिएर आएर राजनीतिक अवतरण होइन, बिल्कुल
विखण्डनवादीलाई विखण्डन गर्न सहमत हुनुभयो।
हो?
छैन। हेर्दै जानुहोस्,
विखण्डनवादीलाई
स्वतन्त्र मधेस बनाउन
हेर्दै जानुहोस्,
विखण्डन गर्न
अनुमति दिनुभयो,
त्यो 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 गलत कुरा हो।
तपाईँ जनमत लिएर विखण्डन गर्नुहोस् भनियो, यो भन्न पाइन्छ?
के को जनमत लिने? जन्म सङ्ग्रह हुन्छ।
त्यो भन्ने अधिकार कसलाई छ?
तपाईँ जस्तो कानुन व्यवसायीले धारा 275 पढ्नु भएको छ कि छैन?
धारा 275 राम्रो
धारा 275 के व्यवस्था गर्छ?
धारा
त्यो होइन, यो कुतर्क
2/3 बहुमत नभइकन
275 सबैले अध्ययन
हो, यो
हामीले चाहिँ सदनबाट
गर्छ, नगर्ने कुरा
कुतर्क हो,
चाहिँ संविधान
कहाँ छ?
ल सुन्नुहोस्,
यो प्रश्न
त्यसै कारणले गर्दा
म
कुतर्क हो।
चाहिँ
धारा 275 पढेर सुनाउँछु। भाग 32 को विविध शीर्षकमा धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ र उपधारा 1 मा के भनिएको छ भने कोट अनकोट, राष्ट्रिय एकैछिन, राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ भनिएको छ।
सुशीलजी,
र
पढ्नुहोस् त्यो कुरो पहिला वकिल साहब,
त्यसो होइन,
उपधारा 2 मा
तपाईँले पढेर अनि बल्ल बोल्नुहोस्।
त्यसो होइन।
यस्ता गलत एउटा संविधानको धारा
पढ्नलाई
सुशीलजी यही
275
तपाईँ
सन्दर्भमा म
नपढ्ने मान्छे आज यहाँ तर्क
यसो छ,
होइन धारा पढेका छौँ कि, तर मैले
गर्न आउने बिल्कुल गलत छ।
तपाईँले के छ
एउटा
के भन्न खोजेँ भने
थोरै पढ्नु भएको छ?
त्यतिसम्म पढ्नुहोस्, त्यतिसम्म पढेको छ, मैले पढेको छु।
तपाईँलाई अभिमत भनेको थाहा छ?
हामी त जनताको अभिमतबाट
अभिमतलाई इङ्ग्लिसमा के भन्छ?
त्यो झगडा नखेल्नु न तपाईँहरू
निर्वाचित भएर आएको मान्छे हो।
शब्दकोशले के भनेको छ?
मैले 5-5 पटक चुनाव जितेर
झगडा खेल्ने होइन नि त।
यो कुतर्क गर्न मिल्दैन।
अनि के
त्यहाँ के भनेको छ?
एकैछिन, अभिमत भने निर्वाचन हो
ओके, त्यहाँनिर त्यहाँ के भनिएको छ भने
अभिमत भनेको जनताले दिएको मतको अभिमत हो त्यो चाहिँ।
हो अनि
यो
हो, यहाँनिर आइपुग्यो हेर्नुहोस्,
अभिमत भोट भनेको छ नि त। ल हेर्नुहोस्,
जन्म सङ्ग्रह होइन। यो गलत कुराहरू व्याख्या गरिएछ।
जनताले अभिमत मुलुक टुक्र्याउँछु भनेर पनि दिन पाइन्छ भनियो, जनताले अभिमत मुलुक टुक्र्याउँछु भनेर पनि दिन पाइन्छ भनियो।
यो चाहिँ यो चाहिँ यसमा के छ?
यहाँ
हो।
पाइँदैन, त्यो भनेको पनि छैन,
यो भनियो, यो के हो त?
ल डिलाजी आउँछ।
यो के हो?
सम्झौता गरिएको पनि छैन।
मैले यो के भन्न खोजेँ, उहाँहरू दुईजना
संविधानको व्यवस्था त्यसलाई चाहिँ
लोकतान्त्रिक विधिबाट आएर राज्य टुक्र्याउन पाइन्छ भनेर लेजिटिमेट गर्यो।
कराइरहनु भएको छ। एकछिन एकछिन स्वागतजी,
यहाँ एकजना महिला
बिल्कुल बिल्कुल गलत कुरा चाहिँ।
यो होइन भने के हो?
नेत्रीमाथि यहाँ हिंसै भयो क्या, बोल्नै दिनु भएन।
बहस त सुनौ न, बहस
ल ल
ल ल सुन्नु सुन्नु,
सुनौ, तपाईँहरू दुईजना चुप लाग्नुहोस्। हामी यहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष भनेर आएका छैनौँ।
चुप लागिसक्नु भयो, बोलिहाल्नुहोस्।
अहिले व्यवहार मन्त्रीजी तपाईँको व्यवहारै ठिक छैन।
तपाईँहरूले व्यवहार देखाउनु भयो, त्यही तपाईँहरू गलत ढङ्गले चाहिँ यसलाई इन्टरप्रेट गर्नुभयो। व्याख्या गर्दाखेरि पनि ठिक
तपाईँ अहिले पनि दुई
राजनीतिक
ढङ्गले गर्नुहोस्।
तिहाईको दम्ब देखाइरहनु भएको छ,
स्वतन्त्र रूपमा
संवैधानिक व्यवस्था अनुसार पनि तपाईँहरू अलिकति अध्ययन गरेर आउनुहोस्, यतिकै
अहिले पनि अभिव्यक्ति स्वतन्त्रतालाई स्वीकारै गर्नुहुन्न,
होइन,
बोल्दै हुन्छ।
विचारै
अनि
रातारात कसरी राजनीतिक
सुन्नुहुन्न
जे पाए त्यही कुरा
स्वतन्त्र रूपमा
भने
गर्ने।
ल
पछाडि
व्यवहार गर्नुभयो?
सुन्नुहोस् न
तपाईँ
अनि एउटा चाहिँ विखण्डनकारीलाई
एकैछिन पाण्डेजी,
जसलाई कारवाही
सहमतिमा ल्याउँदाखेरि उहाँलाई
सुन्नुहोस् सुन्नुहोस्
गर्नुपर्ने हो उसलाई ल्याएर,
टाउको दुख्ने,
पाण्डेजी,
जसलाई कारवाही
यो बेग्लै कुरा हो।
रोक्छु, स्वागतजी रोकेन, डिलाजी भन्नुहोस्, भन्नुहोस् त, तपाईँ जे पाए त्यही चाहिँ नभन्नुहोस्, के हो त्यही भन्नुहोस्।
गर्नुपर्ने हो उसलाई ल्याएर राजनीतिक व्यवहार गर्ने।
जे पाए त्यही त मैले बोलेकै छैन। मन्त्रीज्यू आएकोदेखि नै आगो हुनुभयो क्या। आज नेपाल आगो भइरहेछ नि, नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रको स्वाधीनता, जनताको सार्वभौम सत्ता अब बिक्री हुन थाल्यो। कहाँ जान्छ राष्ट्र भनेर जनता चाहिँ चिच्याइरहेका छन्।
कसरी भने तर्क दिनुहोस् न।
त्यसै कारण त्यसको विपरीत मन्त्रीज्यू कराइरहनु भएको छ। आजको बहस भनेको सरकारले जुन पृथकतावादी समूह, विखण्डनवादी समूहसँग वार्ता त गर्यो, तर वार्ताको 2 नम्बर बुँदामा जनअभिमतको अर्थ सिके राउतले जनमत सङ्ग्रह भने त्यो अर्थको स्पष्टीकरण दिनु पर्दैन। त्यही अर्थलाई कार्यरर्थ 26 गते जनकपुरमा स्वतन्त्र मधेसको जुन अभिव्यक्ति आयो, नारा जुलुस लाग्यो, यसले गर्दा सनसनीपूर्ण त्रासपूर्ण वातावरण आज गएको छ।
हो ल
त्यसैले आज यो सत्ता पक्ष र प्रतिपक्षको कुरा नगर्नुहोस्। भीम रावलले पनि बोल्नु भएको छ, सबै तपाईँका नेताले पनि बोल्नु भएको छ, हामीले पनि बोलेका छौँ। यो बोलाइ के हो भने आज मुलुकको राजनीतिमा एउटा राष्ट्रवादी धार अर्को राष्ट्रघाती र विखण्डनकारी धारको बीचमा दुर्वीकरण भएको छ क्या आजको राजनीति। त्यसैको नेतृत्व तपाईँले गर्न खोज्या हो भने चिन्तन मनन गरौँ न त। आज त्यो शक्तिलाई किन हामीले प्राथमिकता दियौँ, किन स्वतन्त्र चाहिँ मधेस गठबन्धन भन्नेलाई वैधानिकता दियौँ? त्यही नारा बोकेर हिँडिराखेको छ। जुन शक्ति अन्तर्राष्ट्रिय शक्ति चाहिँ युएनएफइओमा पनि आबद्ध भइसकेको छ भने पछाडि आजको यो घटनाले अब के गर्नुपर्छ भने जब सरकार पक्ष अर्को चाहिँ सम्झौता गर्ने सिके राउत, यो दुवै पक्षको आफ्नो भनाइले मुलुकको राजनीतिभित्र जुन अन्यलता सिर्जना गरेको छ त्यसलाई यथार्थताको रूपमा जवाब दिनको लागि मन्त्री परिषदले निर्णय गर्नु पर्यो नि त, जनता समक्ष दिनु पर्यो, यो भनाइमा पनि जानुपर्छ।
अह ल पाण्डेजीलाई म यो संविधान संविधानै अगाडि राखेर सोध्छु पाण्डेजीलाई प्रश्न।
त्यस कारणले गर्दा यो जन्म सङ्ग्रहलाई 2/3 चाहिन्छ, हामीले पढेका छौँ धारा, तर मुलुकको अखण्डता र सार्वभौमसत्ताको बारेमा कहाँ जन्म सङ्ग्रह हुन्छ?
ल ढिलाजी रोकेँ तपाईँलाई, रोकेँ केही तर्क आयो। यहाँ सहमतिको 10 नम्बर बुँदामा एकैछिन रोक्छु है त।
यो अधिकार कसैलाई पनि छैन।
सहमतिको 10 नम्बर बुँदामा म रोक्छु लीलाजी, म आउँछु। 10 नम्बर बुँदामा के भनिएको छ भने एकैछिन स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ भन्ने शब्दमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ।
6 नम्बर बुँदाको पनि त उल्लङ्घन भयो।
तर नेपालको संविधानको धारा 29मा राजनीतिक दल सम्बन्धी भाग 29 को धारा 269 को उपधारा 5मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिरहेको छ। त्यहाँ के भनिएको छ भने कुनै राजनीतिक दलले नाम, उद्देश्य, चिन्ह वा झन्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुने छैन, त्यसलाई स्वीकार गर्ने छैन भनिएको छ। त यसमा तर एउटा स्वतन्त्र मधेस गठबन्धन जसको उद्देश्य नै के हो भने मधेसलाई अलग गर्ने भन्ने उद्देश्य हो,
छुट्याउने अलग गर्ने हो,
अब सुन्नुहोस्,
यसलाई कसरी स्वीकार सक्यो?
त्यसलाई वैधानिकता किन दियो,
यसमा चाहिँ हामी प्रश्न
यसलाई स्वीकार त
त्योसँग हस्ताक्षर किन
सुन्नुहोस्,
संविधानको विरोध भयो कि भएन?
गर्यो? हाम्रो प्रश्न त्यही हो
मलाई बोल्न दिनुहुन्छ भने म
ल
मन्त्रीज्यू,
बोलिदिन्छु।
ल भन्नुहोस्।
हामीले तपाईँलाई केही आरोप प्रत्यारोपको कुरै होइन यो।
धारा 269 के को प्रयोजनको निम्ति भन्दा निर्वाचन आयोगमा दल दर्ता गर्नको निम्ति त्यो प्रयोजनको निम्ति 269 धाराको व्यवस्था गरिएको हो।
ए अरू चाहिँ देश टुक्र्याउन पाउने खालको दर्ता लिएर हिँड्न पाइन्छ?
सुन्नुहोस्, अब म भन्दैछु, हामीले यस्ता खालका राजनीतिक समूहहरूलाई हिजो चाहे त्यो 46 सालको जनआन्दोलनमा हाम्रो संयुक्त जनआन्दोलन वाम गठबन्धन र नेपाली काङ्ग्रेसको चाहिँ डेमोक्रेटिक फोर्स भएर चाहिँ जुन शान्तिपूर्ण जनआन्दोलन भएको थियो त्यसको चाहिँ सम्झौता 2046 साल चैत 24 गते भएको थियो। त्यो चाहिँ कुनै एउटा चाहिँ दल दर्ता भएर भएको थिएन।
ए त्यस्तै हो, स्वतन्त्र मधेस गठबन्धन त्यस्तै हो।
त्यसपछि तपाईँको 2000 सुन्नु हो, म भन्दैछु, कुरा सक्न दिनुहोस् न पहिला कुराहरू।
अहिले
अनि 2051 साल माघ
काङ्ग्रेस एमालेको आन्दोलन जस्तै हो।
46 सालको जनआन्दोलनलाई उहाँले स्वीकार गर्नुहोस्, जनआन्दोलनलाई पृथकतावादीसँगको सम्झौतामा जोड्नुहुन्छ उहाँले, भनेको उहाँको सोचै त्यही छ।
फागुन 21 गते 2051 साल फागुन 1 गते जुन जनयुद्धको घोषणा गरेर नेकपा माओवादी केन्द्र चाहिँ अगाडि आयो, त्यो 62-63 को जनआन्दोलन आउँदाखेरि त्यससँग पनि सहमति 12 बजे सहमति भएको छ।
उसले देश टुक्र्याउँछु भनेको थियो,
यस्ता खालका चाहिँ सहमति गरिन्छ
त्यति बेला
देश टुक्र्याउने सहमति।
होइन
जनयुद्ध छोड्छु
उपस्थितिको निम्ति।
सुशीलजी, यही बारेमा
भनेको थियो,
सुन्नुहोस्,
म के भन्छु भने पछाडि मलाई अचम्म के लाग्यो
त्यति बेला
एउटा कुरा मान्नु, सुन्नुहोस्
भने चाहिँ
जनयुद्ध छोड्छु
सुन्नुहोस्
नेपाली काङ्ग्रेसको
भनेको थियो, अहिले
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा
नेतृत्वमा
पृथकतावादी आन्दोलन
कुरा तपाईँहरूले
12
छोड्छु भनेको छैन के?
कुरा सुन्नुहोस्।
बुँदे विस्तृत शान्ति सम्झौता तत्कालीन माओवादीसँग नेपाली काङ्ग्रेसले गर्यो,
अब तपाईँहरूले चाहिँ मेरो त के छ भनेदेखि चाहिँ एकदम यसमा त बढी कुरा गर्नुपर्ने आवश्यकता छैन।
तर त्यो सम्झौतालाई पृथकतावादी शक्तिसँग तुलना गर्नुभयो क्या प्रधानमन्त्रीजीले?
तपाईँहरूलाई टाउको दुखिया छ, मुलुक विखण्डन गर्ने समूह यदि भइरहेको भएदेखि यहाँ अस्थिरता फैलाउन सजिलो हुन्थ्यो।
विखण्डनकारी सरकार, पृथकतावादी
त्यसको निम्ति चाहिँ अब यो यसको चाहिँ पुरै
वादी सरकार
पार्टीहरू,
अब यो चाहिँ सेटलमेन्ट भयो, यो चाहिँ आएर चाहिँ सम्झौता गर्यो, अब चाहिँ यो देश अस्थिरतामा
ल
होइन
ल्याएर
विखण्डनवादीलाई
सुशीलजी,
जसले
वैधानिकता प्रदान गर्ने
वैधानिकता
अस्थिरता चाहन्छ
सरकार,
प्रदान गर्ने हो,
त्यसले यो चाहिँ सम्झौता चाहँदैन, जसले यो मुलुकको अहित चाहन्छ त्यसले यो सम्झौता चाहन्न, जसले यो
पृथकतावादीलाई प्रश्रय दिएर विश्व शक्तिबाट
सुन्नुहोस् त
मुलुकको
चलिरहेको सरकार।
पाण्डेजी,
समृद्धि चाहन्न त्यसले यो सम्झौता चाहन्न।
ल ल ल म स्वागत नेपाल कहाँ आएँ,
मुलुकको समृद्धिको कुरा
त्यसकारण चाहिँ
स्वागतजी कहाँ आएँ।
होइन के।
ल ल एकैछिन
जसले यो मुलुकको हितमा
एकछिन एकछिन
उहाँ के भनिरहनु भएको छ भने यो प्रश्नको
कुनै खालको
मन्त्रीज्यू,
जवाफ पाउँ न।
चाहिँ सोच राख्दैन
ल यति यति
ल ल ल
त्यसले मात्रै यो
एकैछिन
ल
स्वागतजीलाई समय दिन्छु, लीलाजी
सुशीलजी,
ठिक छ,
सम्झौताको विरोध गर्छ।
रोकेँ।
एकैछिन म भन्छु
ल
यति मात्रै हेरौँ, यति मात्रै हेरौँ।
तपाईँ।
ल ठिक छ, एकैछिनका लागि जनअभिमत लोकतान्त्रिक प्रक्रियाबाट विधिबाट स्वीकार गर्ने भनिएको छ, राजनीतिक शक्तिको रूपमा मान्ने भनिएको छ।
अह
अब यसले घोषणापत्र लिएर आउँदाखेरि लोकतान्त्रिक पद्धति भनेको त त्यही होला, निर्वाचनमा भाग लिएर गर्नुपर्छ, गर्ने हो भने भन्न खोजिएको मान्ने हो यसको अर्थ भने पनि यो सरकारलाई मुलुक टुक्राउँछु भन्नेलाई राजनीतिक व्यवहार गरेर त्यसलाई चुनावमा त्यो विचार लिएर लोकतान्त्रिक पद्धतिबाट आऊ भन्ने अधिकार छैन।
जिल्ला समितिहरू गठन होलान् होइन?
यो भन्नेलाई सोझो कारवाही हुनुपर्छ र जसले यो भन्नका लागि वैधानिकता सिर्जना गर्छ त्यो पनि राष्ट्रविरोधी हो, त्यो पनि पृथकतावादी हो। यसो भएको हुनाले एकदमै प्रश्न छ,
मलाई कानुनी दृष्टिकोणले भन्नुहोस् त, दुई यो खेस्रे कागजमा हस्ताक्षर गर्दामा संविधान विपरीत कानुन विपरीत रहेछ भने वैधानिकता प्राप्त हुन्छ यसलाई?
यो त शून्य भागी छ, बदर भागी छ, यो त जलाउनुपर्छ। भोलि हामी जलाउँदैछौँ, भोलि हामी माइतीघर मण्डलामा जलाउँदैछौँ।
ए एउटा पृथकतावादी मूलधारको राजनीतिमा आउँदा तपाईँहरूलाई
एउटा दोस्रो कुरा,
ठिक छ,
टाउको दुख्ने?
तोप पड्किँदाखेरि
जलाउनुहोस्, सुन्नुहोस् सुन्नुहोस्, ठिक छ,
होइन सुशीलजी,
एउटा खुकुरी मात्रै लिएर भिड्ने नेपालीहरू अहिले पनि छन्। सरकारको नेतृत्व गर्ने, यो चलाउने विदेशीबाट सञ्चालितहरूलाई
हिंसाको कुरा नगरौँ न, हामी हिंसाको कुरा गर्दैनौँ है।
हिंसाको कुराको कुरा होइन कि भर्खर मन्त्रीजीको कुरामा मेरो ध्यान आकर्षण के भयो भने उहाँले चाहिँ नेपाली
यो हिंसाको कुरा छैन। राष्ट्रको अगाडि र हिंसा, राष्ट्रको अगाडि हिंसा।
रोक्छु ल डिलाजीलाई समय दिएँ,
काङ्ग्रेसको एकैछिन नेपाली काङ्ग्रेसको नेतृत्वमा विस्तृत शान्ति
धन्यवाद दिन चाहन्छु मैले।
रोक्छु, भन्नुहोस्।
सम्झौता माओवादीसँग गर्यो होइन, त्यो विस्तृत शान्ति सम्झौता गरिकन जुन राजनीति मूलधारमा ल्यायो त्यो सम्झौतालाई पृथकतावादी विखण्डनकारी शक्ति जो राजद्रोहको मुद्दा लगाएको शक्तिको सम्झौतासँग जोडेर आफ्नै राष्ट्रिय अध्यक्ष प्रचण्डलाई जोड्नुभयो के कति न्यायसङ्गत उहाँहरू हुनुहुन्छ।
होइन डिलाजी, ल मानिलिउँ एकैछिन यस्तो परिस्थिति मैले बुझेँ, तपाईँको तर्क बुझेँ। सुन्नुहोस् न डिलाजी, ल मानिलिउँ सरकारले सुन्नुहोस् न, राम्रो उद्देश्यले सरकारले राम्रो उद्देश्यले काम गर्न खोज्दा पनि एकैछिन डिलाजी, एकैछिन सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् न, तपाईँले उत्तर दिन सहज हुन्छ।
त्यसै कारणले गर्दा चाहिँ यो सरकारले एउटा चाहिँ सरकारको राम्रो उद्देश्य हो भने म दुईटा कुरा मात्रै मन्त्रीजीलाई सोध्छु, होइन मन्त्रीज्यूलाई दुईटा एउटा मात्र कुरा सोध्छु म।
सरकारले गरेको यो सहमति राम्रो उद्देश्य र नियतले गर्दा गर्दै पनि यहाँ गल्ती कमजोरी भएर छ, यसलाई सच्याउँ। एउटा पृथकतावादी आन्दोलनमा लागेलाई मूलधारमा ल्याउने प्रयास सरकारले गरेको छ, कहाँनिर गल्ती छ सच्याउन मिल्दैन?
स्वतन्त्र मधेस गठबन्धन भन्नेलाई किन मान्यता दियो? त्यो शब्दमा नै छ नि त विरोधाभास।
ल
अघि भनेको अघि मान्छेले भनिरहनु भएको जुन थियो 2000 चैत्र 24 को जुन थियो नि, त्यहाँ चाहिँ जनयुद्ध छोडेर आउने भनेको थियो कि यहाँ पृथकतावादी आन्दोलन छोड्यौँ भनेपछि मात्रै
अर्को चाहिँ जन अभिमतको द्वैत अर्थ लाग्ने शब्द किन प्रयोग गर्यो? अर्को 6 नम्बर बुद्धालाई चाहिँ, अनि अर्को कुरा चाहिँ यो समूहले चाहिँ आफूले
मिल्थ्यो, त्यसकारण
हेर्नुहोस्, पञ्चायत
राजद्रोह गरेको,
लेजिटिमेट
कालमा हामी अराष्ट्रिय तत्त्व हो अनि पृथकतावादी भन्दा पनि ठुलो उनीहरूले देखेको शक्ति हो।
आफूले चाहिँ पृथकतावादी आन्दोलन चलाएको भन्ने कुरालाई स्वीकार गरेको छैन। त्यसै कारण यो चाहिँ आज यो चाहिँ के हो
त्यसकारण चाहिँ यसमा चाहिँ धेरै छलफल गर्न आवश्यक छैन।
यो
भने
ठिक छ,
तुलना मिलेन।
यो
ल
पृथकतावादीलाई उहाँले
सरकार चाहिँ
ठिक छ।
राजनीतिक शक्तिको रूपमा लिइरहनु भएको छ, यो मिलेन।
पृथकतावादी शक्तिसँग आत्मसमर्पण गर्यो क्या यो सरकारले सम्झौता वैधानिक दियो। त्यसैले मुलुक अब सङ्कटमा जाँदैछ, द्वन्द्वमा जाँदैछ।
आत्मसमर्पण कसले गर्यो भन्ने कुरा हेर्नुहोस् मान्यजी, भोलिका घटनाक्रमले देखाउँछ।
यो कुराको बारेमा सरकारले फेरि मन्त्री परिषदको बैठक बसेर एउटा पक्ष सम्झौता गर्ने पक्ष,
ठिक छ, ल
सिके राउत स्वयंले अन गरेनन्।
अर्को चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने पक्षबीच के हो त्यो स्पष्ट पार्नुपर्छ नेपाली जनताको अगाडि।
ल कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। सुन्नुहोस्, उहाँ दुईजनाको तर्क के छ भने कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ।
त्यो चाहना हो हाम्रो।
ल पाण्डेजी, दुईजनाको तर्क तपाईँहरू सरकारले एकातिर विखण्डनवादी आफै बन्यो, यो देशद्रोह र राज्यद्रोहको काम गर्यो भन्ने उहाँहरूको तर्क हो। तपाईँको तर्क पृथकतावादीलाई मूलधारमा ल्याइयो भन्ने हो।
बिल्कुल त्यही हो। यसमा ठिक छ, कतिपय टाउको दुखाइ भएको छ।
अबको व्यवहारले देखाउँला। 26 गतेको व्यवहार तपाईँहरूको तर्क विपरीत छ।
अहिले चाहिँ यो देशमा अस्थिरता चाहनेहरू, यो मुलुकको समृद्धि नचाहनेहरू, यो मुलुकलाई अराजकको बाटोमा धकेल्न
26 गतेको जवाब दिनु पर्यो नि उहाँले।
मैले 26 गतेको सोधे।
चाहनेहरू यो चाहिँ सहमतिलाई चाहिँ उनीहरूले काँडो देखाएका छन्, यसलाई गलत देखाएका छन्। तर हामी जो सहमति नेपाल सरकारले गर्यो एउटा विखण्डनवादी समूहलाई, अब मैले विखण्डनको नारा छोडेँ, त्यो एजेन्डाबाट म फिर्ता भएँ, अब
ल
नारा छोडे
राजनीतिको
आउँछु आउँछु,
भनेर कहाँ भनेको छ उसले?
मूलधारमा म आएँ, अब म चाहिँ
शान्ति,
कुनै पनि 11 बुँदे सम्झौतामा
शान्तिपूर्ण नेपालको संविधानको दायराभित्र रहेर म
हस् हस्, तपाईँको सक्यो,
पृथकतावादी शक्तिले मैले विगतको
चाहिँ नेपालको राजनीतिको मूलधारमा आएँ भन्दाखेरि उहाँलाई टाउको दुखाइ हुने यो गलत कुरा
तपाईँको सक्यो,
क्रियाकलाप छोडे पनि
हो।
ल म आइहाल्छु।
ठिक छ,
गई भनेको छैन।
यो
उहाँहरूले जलाउनुहोस्, यसमा
यसको
अस्थिरता
हाम्रो भन्ने केही
विपरीत
चाहने, अशान्ति
छैन। तपाईँ
6 नम्बर बुँदाको
चाहने
जलाउनुहोस्, त्यो मात्रै होइन,
उल्लङ्घन
भन्ने जुन कुरा भयो नि,
सिके राउतको पार्टीलाई फेरि पनि बिउताएर तपाईँ त्यही पार्टीको सदस्य बन्नुहोस्, त्यही नै राम्रो
गरेको छ।
सिके
त्यसै
सुरक्षित हुन्छ।
सक्यो,
राउतले
कारणले गर्दा
ल
एकैछिन यो
मन्त्रीज्यूको शब्दकोशको
स्वागतजीलाई दिएँ समय, तपाईँ कहाँ आउँछु?
यो गम्भीर कुरा आयो है,
व्याख्या
डिलाजीकहाँ म आउँछु,
हो, यसमा
यहाँ पार्टीको
यो गम्भीर कुरा आयो,
यो यो
डिलाजीमा आउँछु,
कुरा छैन।
यो गम्भीर कुरा
अर्कै पार्टीका
यो चाहिँ
स्वागतजीलाई,
मान्छेले पनि मृत्यु
जलाउने भनेको
दिला म्याम एकैछिन
सत्रमा हस्ताक्षर गर्यो भनिरहेका छन्।
विखण्डनलाई सहयोग गर्ने हो।
त्यस कारण
सुशीलजी,
यो जलाउने
स्वागतजी
पार्टीको कुरा होइन,
भनेको
कहाँ आएँ?
यो
रोक्नुहोस्
यो
विखण्डनप्रति समर्थन जनाउनु हो।
सोचको कुरा हो,
रोक्नुहोस्,
एकदमै गम्भीर कुरा
यो
यसमा चाहिँ
आयो।
सरकारको
तपाईँ के को गम्भीर कुरा
सिके
आचरणको कुरा हो, यो
भएको छ?
राउत विरुद्ध
सरकारले गरेको
यदि यदि
रोके डिलाजी, रोके।
सम्झौताको कुरा हो,
एकैछिन
ल स्वागतजीलाई समय दिन्छु,
जनताको राष्ट्रको
सुन्नुहोस्,
पाण्डेजी
स्वाभिमानको
यदि यो जलाउने हो
रोके,
विपरीतको
म एक मिनट
भने
कुरा हो,
बोल्छु।
यो चाहिँ समर्थनमा
जनहितको विपरीतको कुरा हो यसले
सिके
यसलाई चाहिँ यो
गरेको। त्यसै गरी सिके राउत यो सरकारले
राउतको विषय सेलाइसकेको थियो, सिके राउतको विषय सेलाइसकेको थियो।
आउँछु
वैधानिकता दियो,
तपाईँहरूले उठाइरहनु भएको छ, के
आउँछु डिलाजी, आउँछु। पाण्डेजी
उहाँ
वैधानिकता दियो।
को सेलाउने?
जेलमा
यो त पानी खनिसकेको छ।
हुनुहुन्थ्यो, राजपाले सरकारलाई दिएको मान्यता फिर्ता लियो। त्यसपछि यसलाई बल्झायो, सरकारले लिएर आयो जेलबाट, अनि त्यसपछि यो हस्ताक्षर गर्यो
त्यस कारणले तिनवटा सोचबाट चाहिँ यसलाई
म आउँछु।
पृथकतावादीसँग। एउटा कुरा, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अघि अशान्ति मचाउनेहरूले भन्नुभयो नि, मुलुक टुक्रिन लाग्दाखेरि महात्मा गान्धीले अशान्ति हुन्छ बरु टुक्रिन दिऊ भनेर अनसन बस्दा नाथुराम गोडसेले गोली हान्यो। शान्ति अशान्तिको कुरा होइन, मुलुक टुक्रिन दिनुहुन्न भनेर।
तुलना गर्दाखेरि आँप र
एकैछिन सुशीलजी,
नाथुराम गोडसे अहिले पनि छन्, मुलुक टुक्र्याउन स्वयं प्रधानमन्त्री लागेको छ,
बेल एउटै हुँदैन। तपाईँले चाहिँ भारतको तुलना गरेर हो, तपाईँहरूले चाहिँ बढी
यो
मुलुक टुक्र्याउन स्वयं
भारतकै कुरा सुन्नु, अब
कुरा होइन,
गृहमन्त्री लागेको छ,
त्यो
यो कुरा होइन,
नाथुराम गोडसेहरू जन्मिँदैछन्।
होइन न, यो तुलना
यो सरकारले
जसरी महात्मा
गर्दाखेरि पनि ठिक ढङ्गले गर्नुहोस्।
तिनवटा पक्षबाट यसको व्याख्या गरिनुपर्छ।
गान्धीमाथि गोली हानियो त्यसरी यो मुलुक टुक्राउन खोज्ने शान्तिको नाममा बरु मुलुक टुक्रिनुपर्छ भनेर भन्ने अशान्ति चाहनेले यो गरेको पृथकतावादलाई स्वीकार गर्नुपर्छ भन्नेहरूका विरुद्ध नाथुराम
ल कार्यक्रमको अन्त्यमा त्यसो भए गर्ने के,
यसमा होइन
गोडसेले महात्मा गान्धीलाई गोली हाने जस्तो
अब गर्ने के अन्त्यमा?
सुशीलजी, यो
यहाँ जन्मिनेवाला छन्,
ल डिलाजी, गर्ने के
एउटा के छ होइन,
यहाँ
अन्त्यतिर छौँ। ल
म अन्तिम एकैछिन अन्तिममा
जन्मिनेवाला छन्, यो चेतावनी हो।
अन्त्यमा अब गर्ने के त?
किन आउँछु भने यो विश्लेषण जनअभिमत र जनमत सङ्ग्रहको अर्थ हाम्रो अधिवक्ताजीले लगाइसक्नुभयो, सरकार यसमा चुकेकै छ। सरकारले चाहिँ
अब गर्ने के? यसलाई सच्याउने,
चुकेको छैन। यसमा चाहिँ
वैधानिकता यसलाई दिएकै
यसलाई
बिल्कुल कसैले पनि
छ।
सच्याउनु पर्छ कि पर्दैन?
दोस्रो, यो सरकारले केपी ओलीले के भन्नुभयो भने पछाडि चाहिँ जुन त्यो होइन, जुन
भ्रम नहोस् है। हामीले संविधान पनि पढ्नुपर्छ, धारा 275लाई पनि अध्ययन गर्नुपर्छ, यो 11 बुँदे पनि हेरौँ।
ल ल
मुलुकमा विखण्डनकारी
मधेसवादी
275 पढौँ,
समूहलाई वर्तमान सरकारले त्यसलाई चाहिँ
दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता भए त्यो
275 पढौँ।
राजनीतिमा आफ्नो मूलधारमा ल्याउने काम गर्यो र संवैधानिक दायराभित्र बस्छु भन्ने खालको कबुल गरायो।
मधेसवादी शक्तिलाई साइजमा ल्याउनको लागि, मधेसमा अर्को शक्तिको स्थापना गर्नको लागि,
मूलधारमा पृथकतावादलाई कायमै
त्यसका
निज स्वार्थको लागि वैधानिक रूपमा पृथकतावादी शक्तिलाई सरकारले मान्यता दियो।
राख्छु भनेर आउन पाइँदैन। मूलधारमा आउनलाई पृथकतावादलाई कायमै छु भनेर आउन पाइँदैन, यो
कायम राख्यो यो सरकारले।
यस्ता कुतर्कले
अपराध हो,
त्यस कारणले
जनतालाई
राज्य विरुद्धको
यो
कुनै पनि चाहिँ
अपराध।
कुतर्क होइन, यो संविधानको
फरक पर्दैन।
पृथकतावाद
यसमा चाहिँ यस्ता
मूलधारमा
मान्यता,
छोड्ने कुरा गरेको छ नि त
आउनु,
मूल्य र
कुतर्कले पर्दैन हुन्।
स्वागतजी,
मान्यताको विपरीत हो,
राज्य टुक्र्याउँछु भनेर मूलधारमा आउन पाइँदैन, यो पृथकतावाद हो।
यसलाई
यहाँ छोड्ने
राज्य
स्वीकार गर्नु
कुरा भएको छ नि त।
टुक्र्याउने
पर्यो सरकारले।
सुन्नुहोस् न, अखण्ड होइन अखण्डताको रक्षा गर्ने कुरामा पनि त सहमति जनाइसकेका छ त बुँदा नम्बर 1 ले।
शर्त कायमै राखेर, राज्य टुक्र्याउने माग कायमै राखेर मूलधार हो कि मुलुक टुक्र्याएको हो? अखण्डताको रक्षा गर्नलाई मूलधारमा आउनलाई
अनि त अनि ल अब गर्ने के?
यो पढ्नु भएकै छैन उहाँहरूले, त्यस
सुन्नुहोस्, अब गर्ने
यसो
विषयमा अध्ययनै गर्नुभएको छैन।
के? ल डिलाजी, म आउँछु पाण्डेजीमा।
केवल एउटा मात्रै चाहिँ नेतृत्व गरेर आउनु भएको छ,
उहाँलाई थाहै छैन यो ड्राफ्ट भएको, उहाँलाई
अब गर्ने के?
केवल विरोध गर्ने कुरा गरेर आउनु भएको छ उहाँहरू।
यो ड्राफ्ट भएको थाहै छैन, उहाँको
अब गर्नुपर्ने
उहाँहरूलाई कुनै
पार्टीको कसैलाई थाहा छैन।
केही छैन।
खालको पनि त्यसमा अध्ययन,
अब
यो
त्यसको विश्लेषण, त्यसले
सरकारले स्पष्ट दिनु पर्यो,
इन्डियाले सिके
गर्न खोजेको कुरा के हो,
मन्त्री परिषद निर्णय गर्नु पर्यो।
राउतले ड्राफ्ट गरेको उहाँलाई थाहै छैन।
यसको मर्म के हो,
हस्,
सीके
यो
उहाँलाई थाहा छैन।
राउतको सङ्गठन,
ड्राफ्ट भएको उहाँलाई थाहै छैन।
एकैछिन। ल डिलाजी, अब गर्ने के?
यसको गतिविधि
एक
यो ड्राफ्ट भएको
अब होइन,
म आउँछु, स्वागतजीको आउँछु।
इन्डियामा उहाँलाई थाहै छैन।
ल ल गर्ने के?
यो कहाँ ड्राफ्ट भएको उहाँले
अब
बिल्कुल गलत कुरा।
पढ्नुहुन्छ?
यो
उहाँले पढ्नुहुन्छ?
यसमा म पनि वार्ता
गर्नुपर्ने एउटा मात्रै काम छ।
उहाँलाई यो कहाँबाट आयो
टोलीको संयोजक भएर
आज
थाहै छैन।
कहीँ न कहीँ यसमा चाहिँ
दुवै
किनभने
छोइएको मान्छे हो।
पक्षको अभिव्यक्ति
भीमरावले हिजो भन्नुभएको छ एक शब्द कोमा पनि परिवर्तन गर्न पाइँदैन भनेर प्रधानमन्त्री स्वयंले
यस्ता गलत गलत कुरा नगर।
ल कार्यक्रमको निकै
भन्नुभएको छ।
त्यसै कारणले गर्दा
यो कहाँ ड्राफ्ट भयो
अन्त्यमा छौँ, म रोकेँ,
अन्तिममा के छ
उहाँलाई थाहा छैन।
तिनैजनालाई रोकेँ, म एक एक गरी आउँछु।
भने
अब गर्ने के डिलाजी, ल भन्नुहोस्।
अब गर्ने के हो भने पछाडि एउटा चाहिँ विरोधाभास कुरा आयो, एउटा जनअभिमत, जन्मसङ्ग्रहको पुष्टिको क्रियाकलाप पनि भयो।
छिटो भन्नु पर्यो, समय छोटो छ। अब गर्ने के सोधे?
त्यसै कारणले बेग्ला बेग्लै धारणा आएको हुनाले सरकारले यथाशीघ्र मन्त्री परिषदको बैठक गरेर जनअभिमत र जन्मसङ्ग्रह बोल्ने सत्य तथ्य के हो नेपाली जनता समक्ष आउनुपर्छ।
त्यो गर्नु पर्यो है। ल ठिक छ, ल गर्ने के स्वागतजी? अब
दोस्रो कुरा गर्नु के पर्यो भने स्वतन्त्र मधेस गठबन्धन भन्ने शक्तिलाई जुन वैधानिकता दियो त्यो क्रियाकलाप त्यसलाई रोक्नु पर्यो।
गर्ने के हो भने पृथकतावादलाई यो सरकारले लेजिटिमेट गरेको हुनाले
रोक्ने, ल
गर्ने के भने यो सरकारले पृथकतावादलाई वैधानिकता दिएको भएको हुनाले यस्तो वैधानिकता दिने प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ र राष्ट्रपतिले
कसले गर्ने?
अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ होइन?
गर्ने, राष्ट्रपतिले म कुनै
त्यसकै निम्ति तपाईँहरू यति ठुलो बल गरेको होइन, यति ठुलो विरोध गरेको होइन,
तपाईँ
पार्टीको
गलत कुरा
शेरबहादुर देउवाको नाम
सदस्य नभएको मान्छे,
गर्ने तपाईँहरू के हामीलाई थाहा छ सबै
नल्याउनुहोस्
म कुनै
कुराहरू चाहिँ
मन्त्रीज्यू,
पार्टीको सदस्य नभएको
हो।
शेरबहादुर म
तपाईँहरू डे
मान्छे,
पार्टीको मान्छे हो।
वानदेखि जब जनताले
मेरो कुरा भन्नु दिनुहोस्।
तपाईँकै सदस्यले
तिरस्कृत गरे अनि त्यसपछि गएर सदन र
मुलुक टुक्र्याउने
यो सम्झौता भनेको
सरकारले गरेको कामदेखि
प्रधानमन्त्री र
मृत्यु
बाहेक विरोध तपाईँहरूको
गृहमन्त्रीलाई अपदस्थ
पत्रमा हस्ताक्षर
दिमागमा छैन होइन।
गर्नुपर्छ।
गर्नु हो।
ल
मुलुक टुक्र्याउने कुरालाई वैधानिकता दिने प्रधानमन्त्री र गृहमन्त्रीलाई अपदस्थ गर्नुपर्छ।
सरकारले मुलुक टुक्राउने कुरा, मुलुकलाई विखण्डन गर्ने कुरा, मुलुकको सर्वसत्तामाथि आँच गर्ने अधिकार यो मुलुकको प्रधानमन्त्रीलाई छैन।
राष्ट्रपति यसका लागि तयार हुनुपर्छ। राष्ट्रपति पनि तयार नहुने हो भने जनता जाग्छ।
ल गर्ने के पाण्डेजी अन्त्यमा?
त्यसै कारणले गर्दा चाहिँ यो तपाईँ शेरबहादुर देउवाको नाम
यसमा अरू कुनै जरुरी छैन, धेरै
रोकेँ डिलाजी, रोकेँ। ल ल ल
नल्याउनुहोस्, यहाँ शेरबहादुर
छलफल गर्नुपर्ने आवश्यक।
रोकेँ रोकेँ रोकेँ, अन्त्यमा तपाईँबाट कार्यक्रम सक्छु।
देउवाको बहस गर्न आएका छैनौँ हामीले।
ल भन्नुहोस् पाण्डेजी, गर्ने के?
जे खालको कुतर्क आयो त्यो बिल्कुल गलत छ। यसमा जन्म सङ्ग्रहको शब्द उच्चारण पनि भएको छैन, छलफलमा विषयमा उठ्या पनि छैन। जन्म सङ्ग्रहबाट कोही पनि भ्रमित नहुनु होला।
चुनावबाट आउनुपर्छ भन्ने भने पाइँदैन।
जन अभिमतको कुरा चाहिँ के लेखेको छ, त्यस कारण चाहिँ अहिले मात्रै के हो
हस् हस्, ल ल तपाईँहरूले जति जे जिद्दी गरे पनि
अन्तमा सरकारले चाहिँ जनअभिमत
भनेदेखि हामीले सुन्नुहोस्, हामीले मात्रै
सुन्नुहोस्, एकैछिन कार्यक्रमको अन्त्यमा
र जन्म
एउटा चाहिँ मुलुक
छौँ।
सङ्ग्रहको विरोधाभास
यो
विखण्डन गर्ने समूहलाई,
यो सहमति,
अभिव्यक्तिलाई स्पष्ट
लोकतान्त्रिक विधि भनेको छ, लोकतान्त्रिक
एउटा मुलुक विखण्डन गर्ने
पार्नुपर्छ।
ल एकैछिन,
विधिबाट पनि राष्ट्र टुक्र्याउने
समूहलाई राजनीतिको मूलधारमा
ल ल एकैछिन, यो
मान्यता लिएर आउन पाइँदैन।
यो सरकारले ल्यायो।
सहमति आफैमा दुई अर्थ लाग्ने छ।
यो भनेको चाहिँ ठुलो उपलब्धि हो नेपाली जनताको निम्ति,
एकैछिन सुन्नुहोस् सुन्नुहोस्, एकैछिन, यो
यो सहमति दुई
तराईवासी
सहमति दुई अर्थ
अर्थ लाग्नेछ,
मधेसवासीको निम्ति, सिङ्गो मुलुकको निम्ति।
लाग्ने छ।
यो एउटा चाहिँ
विरोधाभासपूर्ण छ,
ओ
दुई अर्थ
अत्यन्तै
सनसनी शङ्का उत्पन्न गर्ने
छैन, प्रधानमन्त्रीले गलत व्याख्या गरेको दुई अर्थ
होइन
शब्दको चयन किन
छैन, मुलुक
होइन, बिल्कुल
सरकारले गर्यो?
टुक्र्याउन
गलत व्याख्या
किन मौका
पाउने अर्थमा हो।
तपाईँहरूबाट भएको छ।
दियो त्यो शक्तिलाई?
यो दुई अर्थ छैन।
तपाईँहरू पहिलो कुरो त
विरोधाभास शब्द किन राख्यो?
यो
त्यही शब्दले गर्दा चाहिँ आज त्यो शक्तिले फेरि
एकपटक संविधान पढ्न हाम्रो विद्वान अधिवक्तालाई म स्वागत नेपाललाई
पृथकतावादलाई
पुनः आफ्नो
अनुरोध गर्छु, किनकि चाहिँ
मान्यता दिएको यो दस्तावेज
क्रियाकलापहरू मधेसमा
उहाँले चाहिँ संविधान
हो।
देखाइरहेका छन्।
नपढिकन
यो दुई अर्थ
त्यो
केवल एउटा चाहिँ
छैन,
शक्तिलाई त हेर्नु पर्यो नि त।
लाग्छ मलाई
त्यसै कारणले
यसको एउटै अर्थ छ, यसको दुई अर्थ लाग्दैन,
सानेपाको अफिसमा।
दुई अर्थ
एउटै अर्थ छ।
ल हस्
पृथकतावादलाई राज्यले लेजिटिमेट गर्यो।
ल अब यसमा चाहिँ एकदम दुविधामा नरहे हुन्छ, न जन्म सङ्ग्रह कुरा हो न जन्म सङ्ग्रह
हस्, ल
जनमत सङ्ग्रह होइन, चुनावबाट आउन पाइन्छ भनेर भन्यो, चुनावबाट राज्य
हुन्छ, त्यो पनि हुँदैन। र चाहिँ हामीले अब
मन्त्रीज्यूले भन्दैमा
टुक्र्याउँछु भनेर आउनै
सुन्नुहोस्,
हुँदैन,
पाइँदैन।
मेरो अन्तिममा कुरो के छ भनेदेखि विखण्डनकारीलाई नेपाल सरकारले ठुलो प्रयत्नपछि उसलाई चाहिँ लिएर राजनीतिको मूलधारमा ल्याएको छ।
हस्, ल त्यो व्यवहारमा देखियोस्।
यसमा हामी खुला
हस्,
मूलधारमा ल्याएर
हुनुपर्छ, यो व्यवहारमा देखिन्छ।
हुन्छ,
पृथकतावादको
मूलधारमा ल्याएर
हस् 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 हस्
घोषणापत्र लिएर आऊ भन्यो।
त्यसलाई प्रश्रय दियो, स्वतन्त्र मधेसको सङ्गठन गर, मधेसलाई छुट्याउने खालको गतिविधि गर भनेर वैधानिकता दियो।
हस्, ल ल ल ल ल सुन्नुहोस्, बिचबिचका पाण्डेजीले भने जस्तै सत्य होस् र एकैछिन लीलाजी, पाण्डेजीले भने जस्तै त्यो सत्य होस् र त्यो व्यवहारमा देख्न पाइयोस्।
त्यसतर्फ चाहिँ आज हाम्रो ध्यान आकर्षण भएको छ क्या। सरकारले स्पष्ट के हो ध्यान दिनुपर्छ, जवाब दिनुपर्छ, गृहमन्त्रीले प्रधानमन्त्रीले जवाब दिनुपर्छ यो।
लीलाजी रोक्नु, एकैछिन रोके। पाण्डेजीले भने जस्तो त्यो सत्य होस् र त्यो व्यवहारमा देखियोस्। 26 गते सिके राउतको कार्यकर्ताले जे नारा लगाए त्यस्तो खालको फेरि पनि देख्न नपरोस् र सहमति कार्यान्वयनमा आएको र तपाईँले भने व्याख्या चाहिँ सही होस्, हाम्रो अपेक्षा।
ठिक छ, यही हुन्छ।
समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद एवं उहाँ राजनीतिक वार्ता टोली 2075 का पूर्व संयोजक पनि हुनुहुन्छ सोमप्रसाद पाण्डे, त्यसै गरी अधिवक्ता स्वागत नेपाल र नेपाली काङ्ग्रेसका नेता सांसद डिला सङ्ग्रौलासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।
हस्।